गाउँ सभाको 16औं अधिवेशनको पहिलो बैठक मिति 2081 असार 3 गते सोमबार बिहानको ठिक 8 बजे कञ्चन गाउँपालिकाको कार्यालय कञ्चन 2 बेहोरी रूपन्देही। गाउँसभाका सदस्यहरू, अब आजको बैठक प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेशको गाउँ नगर सभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 बमोजिम कञ्चन गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। साथै सभाका सम्पूर्ण सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। यो अधिवेशन बजेट अधिवेशन भएको हुँदा यस अधिवेशनलाई महत्त्वपूर्ण रूपमा लिइने गरिन्छ। 16औं अधिवेशनसम्म आइपुग्दासम्म हाम्रो सामर्थ्य र क्षमताले भ्याएसम्म विभिन्न क्षेत्रसँग सम्बन्धित 12वटा ऐन, 44वटा कार्यविधि, मापदण्ड र आचार संहिता निर्माण गरी जारी गरेका छौँ। गाउँसभाले पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेको 22वटा एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 2 मा रहेको गरिन्छ भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। साथै अब हामी यस 16औं अधिवेशनमा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम, विनियोजन ऐन र आर्थिक ऐन समेत पेश हुने हुँदा यसले महत्त्वपूर्ण दीर्घकालीन महत्त्व राख्दछ। सभाका सदस्यहरू, आजको बैठकको कार्यसूची ध्यानअनुसार रहेको छ। 1. अध्यक्षले गाउँसभाको 16औं अधिवेशनमा आह्वान गरेको पत्रको जानकारी। 2. शुभकामना मन्तव्य। 3. शून्य समय। 4. कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुति, सैद्धान्तिक पक्षमा छलफल र पारित। सभाका सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। कार्यसूची नम्बर 1। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालले गाउँसभाको 16औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा सभाका सदस्यहरूको जानकारीको लागि पेश गर्दछु। श्री अध्यक्षज्यू, कञ्चन गाउँसभा विषय गाउँसभाको 16औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा लुम्बिनी प्रदेशको गाउँ नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 को उपदफा 1 बमोजिम कञ्चन गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठक बमोजिमको मिति, स्थान र समयमा सुरु हुने गरी आह्वान गरिएको छ। 2081 3 महिना 3 गते बिहान ठिक 8 बजे, स्थान कञ्चन गाउँपालिकाको सभा हल, बेहोरी, रूपन्देही। अब कार्यसूची नम्बर 2। सभाका सदस्यहरू, अब म आजको दोस्रो कार्यसूचीलाई अगाडि बढाउँदछु। गाउँसभाको 16औं अधिवेशन प्रारम्भको अवसरमा शुभकामना मन्तव्य राख्ने कार्यसूची अनुसार सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलबाट एक एकजनाले मन्तव्य राख्नुहुनेछ। मन्तव्य राख्न चाहनुहुने सदस्यहरूले सचिवालयको दायाँतर्फ रहनुभएका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनु हुन आग्रह गर्दछु। शुभकामना मन्तव्यका लागि सर्वप्रथम सदस्य श्री नेकपा एमालेको तर्फबाट मिना विक सुनारलाई 3 मिनट समय दिन्छु।
यस 16औं अधिवेशनका सभाध्यक्षज्यू, यस कार्यक्रमका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि सँगसँगै कञ्चन गाउँपालिकाका कर्मचारी, पत्रकार साथीहरू, आज हामी 16औं अधिवेशनको पहिलो सत्रमा रहेका छौँ। कञ्चन गाउँपालिकाले पक्कै पनि यो अधिवेशन गरिरहँदा कञ्चन गाउँपालिकाका विभिन्न समस्या सँगसँगै कञ्चन गाउँपालिकाको मुहार फेर्नेछ भन्ने हामी आशा र विश्वास गर्न चाहन्छु। 16औं अधिवेशनले कञ्चन गाउँपालिकामा रहेका विभिन्न समस्या, त्यसमा पनि मैले थोरै जोड्न चाहे। अहिले भर्खरै मात्र हामीले जग्गाको लाल पूर्जाको प्रक्रियामा छौँ भन्ने सुनेका थियौँ। त्यो प्रक्रिया चाहिँ हामीले आयोग विघटन भइसकेपछि त्यो काम अहिले रोकिएको छ। यसको लागि पनि म सभा अध्यक्षज्यूलाई पक्कै पनि उहाँले स्पष्ट पार्नुहुनेछ। र यो 16औं अधिवेशनले कञ्चन गाउँपालिकामा जसरी विगतका वर्ष र आजसम्म विकास सँगसँगै हरेक क्षेत्रमा फड्को मारेर कञ्चनलाई यो स्थानसम्म पुर्याएको छ, यो आजको अधिवेशनले सँगसँगै कञ्चन गाउँपालिकाको सिङ्गो टिमले कञ्चनको मुहार, कञ्चनका समस्याहरूले पक्कै पनि निराकरण गर्नेछ भन्ने आशा र विश्वासका साथ 16औं अधिवेशनको सफलताको शुभकामना गर्दै व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। नमस्कार।
यसै गरी सदस्य श्री नेपाली काङ्ग्रेसको तर्फबाट सदस्य श्री चित्रलाल तुलाचरणलाई समय 3 मिनट दिन्छु।
अध्यक्षज्यू र सभाका सदस्यज्यू र पर्यवेक्षकको रूपमा उपस्थित कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, आज यो 16औं अधिवेशनको यो पहिलो बैठक असार 3 गते, यसले चाहिँ नीति तथा कार्यक्रम बनिराख्दाखेरि हाम्रो यो नीति तथा कार्यक्रमले चाहिँ कञ्चन गाउँपालिकाको ऐनाको रूपमा प्रस्तुत हुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। साथै हिजो चुनाव लड्दाखेरि बनेका घोषणापत्र र त्यसभित्र लेखिएका अक्षरहरू हामीले यो नीति तथा कार्यक्रममा समेट्न सक्छौँ र समेट्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, सभाको अध्यक्षज्यू मार्फत हाम्रो कञ्चन गाउँपालिकालाई समृद्धि बनाउनको लागि र सुखी कञ्चनवासी बनाउनको लागि एक एक सदस्यहरूको उत्तिकै भूमिका जिम्मेवारी रहने भएको कारणले गर्दा अबको 2081 र 82 को नीति तथा कार्यक्रम अर्कोचोटि यति बेला फेरि अर्को वर्षको नीति तथा कार्यक्रम बनाइराख्दाखेरि हाम्रो समीक्षामा उल्लेखनीय भूमिका र उल्लेखनीय उपलब्धि हुनेछ भन्ने कुरा म यस कार्यक्रममा शुभकामना दिन चाहन्छु। र सभाका अध्यक्षज्यू, हामीले लिएको नीति, हामीले गर्ने कार्यक्रमहरू यथोचित र सही ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने खालको म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा थुप्रै समस्याहरू छन् कञ्चन गाउँपालिकाका, थुप्रै दीर्घकालीन योजनाहरू अल्पत्र रूपमा रहेका छन्। सँगसँग प्रदेशसँग समन्वय कसरी गर्ने, यहाँ रहेका स्थानीय क्षेत्रमा रहेका शिक्षा, कृषि र जिल्लासँग रहेका अन्य बजेट आउने ठाउँमा कसरी जाने, कसले जिम्मेवारी पाउने र को को गएर त्यसलाई चाहिँ अझ थप बजेटहरू भित्राउन सकिन्छ भन्ने कुरामा नि मूल ध्येय हुनुपर्छ जस्तो मलाई लाग्छ। सभा अध्यक्षज्यू, हाम्रो कर्मचारी साथीहरूले जुन ढङ्गबाट काम गर्नुभएको छ उहाँहरूको प्रोत्साहनको कुरा पनि हामीले जोड्न सकेका छौँ र जोड्नेछौँ अझ थप भन्ने कुरा पनि म राख्न चाहन्छु। सभाका अध्यक्षज्यू, हामीले लिएका नीति, हामीले गर्ने कार्यक्रमहरू जनतामुखी हुनुपर्छ र जनताले डेलिभरी खोजिरहेको छ। त्यो डेलिभरी हामीले पुरा गर्ने संकल्प लिएर हामी कञ्चन गाउँपालिकाको जनप्रतिनिधिको रूपमा रहेका छौँ। खास गरी मलाई यहाँ नेपाली कङ्ग्रेसको तर्फदेखि बोलिराख्न शुभकामना दिइराख्दाखेरि नेपाली कङ्ग्रेसले अवलम्बन गरेको नीति तथा कार्यक्रमहरू कसरी अगाडि बढ्न सकिन्छ र जनतालाई जनता लोकप्रिय कसरी बन्न सकिन्छ, हामी नेता कार्यकर्ताहरू नेताहरू गाउँ गाउँ जाने बेलामा हामीलाई सम्मान गर्ने ठाउँ बनाउनको लागि पनि यो नीति तथा कार्यक्रम उच्च उल्लेखनीय रहनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रमहरू लेखेर मात्र भएन, लेखिएका कुराहरू यहाँ भित्र रहेका अल्पसंख्यक आरक्षणमा रहेका साथीहरू, जनजाति, दलित, मधेसी तथा अन्य विपन्न वर्गहरूको समस्यालाई पनि समेटिरहेको कुरा अगाडिदेखि नै उल्लेखित छ र यसलाई कार्यक्रममा हामीले एकदम तदारुकताको साथ अगाडि बढाउने कुरामा पनि म यो सभाको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यहाँ रहेका हाम्रा रहेका समस्याहरूलाई सिलसिलावार रूपमा 2 वर्षको नीति तथा कार्यक्रममा राम्रोसँग अगाडि बढेको कुरा पनि म सभामा जानकारी गराउन चाहन्छु। र यहाँ आबद्ध हाम्रो दल, तीनवटा दलहरू आबद्ध छौँ, सबैको मूल ध्येय चाहिँ सुकुम्बासी समस्या रहेको थियो। पछिल्लो चोटि सङ्घीय सरकारमा हेरफेर हुँदाखेरि यहाँ आयोगहरू विघटन हुने कुराहरू पनि भइरह्यो। त्यस भएको कारणले गर्दा सँगसँगै सर्वोच्च अदालतबाट जुन निर्णय आएको छ त्यसले गर्दा काम गर्न नपाएको कुरा सर्वविदितै भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसमा सभाका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्ष अत्यन्तै सराहनीय तरिकाबाट राख्नु भएको छ र सम्पूर्ण राजनीतिक दलका नेतागणहरूले पनि यसमा सहयोग र सदा सहायता देखाउनु भएको कुरा पनि म जानकारी गराउँदै र यो नीति तथा कार्यक्रम 2081-82 सालको नीति तथा कार्यक्रम हाम्रो कञ्चन गाउँपालिकाको ऐना हो। त्यो ऐना जसले हेर्छ उसको अनुहार देखिने गरेर बनेको छ र अध्यक्षज्यू, सभाका अध्यक्षज्यू तथा कञ्चन गाउँपालिकाको अध्यक्षज्यूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
सदस्यहरू, अब म आजको कार्यसूचीको तेस्रो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल शून्य समय छलफल गर्ने प्रक्रिया अगाडि बढाउँछु। लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 24 को उपदफा 1 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम दायाँतर्फ रहेको सचिवालयका कर्मचारीहरूलाई टिपाउन सक्नुहुनेछ। सदस्य श्री विष्णु थारूलाई अनुमति दिन्छु। समय 3 मिनट निर्धारण गरेको छु।
धन्यवाद छ शून्य समयमा बोल्न दिनुभएकोमा। र यो जुन अहिले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कुराहरू आइराखेका छन् र यसमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको हुनाले र यो धेरैजनाले यसको परिचय पत्रहरू नबनाइसकेको अवस्था छ र बनाइसकेकाले पनि राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध नभएको अवस्था छ र अहिलेसम्म यो वेबसाइट नबनिसकेको र एसएमएस मार्फत हेर्दाखेरि धेरै मूल्य काट्ने हुनाले यो एकदम समस्या भइरहेको छ र देखाउन पनि देखाइरहेको छैन। यसका व्यवस्थापनको लागि कञ्चन गाउँपालिकाले व्यवस्थापनको लागि अब कसरी हुन्छ, प्रत्येक वडामा गएर हुन्छ कि कुनै शिविर सञ्चालन गरेर हुन्छ, यसको व्यवस्थापन तथा समन्वय गरिदिनुपर्ने आवश्यक छ र यो पक्कै पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। र त्यसै गरी अर्को रहेको छ हाम्रो यो आयुर्वेद सेवा जुन हरैयामा सञ्चालित भइरहेको छ, यो आम जनतामाझ पुग्न सकिरहेको छैन। यसलाई सम्पूर्ण वडामा, पाँचवटै वडामा सबै जनतामाझ पुर्याउनको लागि महिनामा एकपटक वा दुई पटक प्रत्येक वडामा टोल टोलमा गएर यो शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ, जसले गर्दाखेरि आम जनतामा यो आयुर्वेद सेवा सहज रूपमा पुग्न सकोस्। र त्यसै गरी यो तेस्रो नम्बर कञ्चन गाउँपालिका वार्ड नम्बर 1 को प्रगति माविमा मैले सुनेअनुसार यो जुन पुरानो जन्मदर्ता रहेको थियो हस्तलिखित, त्यो हस्तलिखित जन्मदर्ताहरूलाई स्वीकार्य गरे छैन र पुनः त्यसलाई नयाँ बनाएर कम्प्युटराइज गरेर नयाँ बनाउन भनेर लिएर आएको छ। यसले गर्दाखेरि जनतामा आर्थिक भार एकदम परिरहेको छ। प्रत्येक प्रतिलिपि निकाल्दाखेरि 500 रुपियाँ तिर्नुपर्ने, 500 रुपियाँ तिर्न परिरहेको छ। यसले गर्दाखेरि आम जनता जो दुखी गरिब छन् उहाँहरूले 500 रुपियाँ तिर्न पनि एकदम मुस्किल भइरहेको छ। यो जन्मदर्ता बनाइसकेपछि अब हस्तलिखित भए पनि त्यसलाई स्वीकार्य गर्नु पर्यो, नभए सबै वडामा त्यही अनुसारको एकै किसिमको व्यवस्थापन गर्नु पर्यो भन्ने भनाइराख्न चाहन्छु। र त्यसै गरी एउटा महत्त्वपूर्ण विषय जुन यो गाउँपालिकामा विषयगत समितिहरू बनाइएका छन् र यो विषयगत समितिहरूमा वार्ड नम्बर 5 को सदस्यहरूलाई अब हामी दुईजना रुमबहादुर सर र म कुनै पनि समितिको विषयगत समितिको सदस्यमा छैनौँ। बाहिरका मान्छेहरू, राजनीतिक दलका मान्छेहरूलाई ल्याएर समितिमा राख्न सकिने, तर प्रत्यक्ष निर्वाचित भएर आइसकेका जनप्रतिनिधिहरूलाई कुनै पनि समितिभित्र नराख्नु र यसको बारेमा अब समितिभित्र नभइसकेपछि पालिका स्तरमा के हुँदैछ, के के योजनाहरू ल्याउनु पर्नेछ, आफ्नो मागहरू पनि आफ्नोले जुन सोचेका योजनाहरू पनि राख्नुपर्ने ठाउँहरू हामीले भेटाएका छैनौँ। त्यसले गर्दाखेरि यो विषयगत समिति जुन बनाइएको छ यसलाई तत्कालै संशोधन गरेर पुनः सम्पूर्ण निर्वाचित सदस्यहरूलाई विषयगत समितिहरूमा समावेश गर्न पर्यो भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी हाम्रो यस कञ्चन गाउँपालिकामा विद्युतको समस्या अवगतै छ। अहिले पनि यो गाउँपालिकामै जेनेरेटरहरू चलिरहेका छन्। यसको बारेमा पनि लुम्बिनीमा विद्युत प्राविधिकरणमा समन्वय गरेर हुन्छ कि कसरी हुन्छ यसलाई समाधान गर्नुहुनेछ। र यो छाडो चौपाया एकदम छन्, अहिले बिउहरू राखिसकेका अवस्थाहरू छन्। त्यो जुन राखेका बिउहरू छन् त्यसलाई पनि बचाउन एकदम मुस्किल भइरहेको छ। राख्ने अलि हुर्किने बेला रोप्ने बेलामा गएर गाईहरूले जुन छाडा र चौपायाहरू छन् गएर खाइदिने, मकैहरू पाएनन्। अब यसपछि जुन धान बालीहरू लगाउने मौसम छ यो पनि एकदम सखाप परिरहेका छन्। यसलाई पनि छिटोभन्दा छिटो समावेश, छिटोभन्दा छिटो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
समसामयिक विषयमा छलफलमा भाग लिन अर्का सदस्य श्री भरतलाल यादवलाई अनुमति दिन्छु। समय 3 मिनट।
म सभामुख भन्न के चाहन्छु कि विकास निर्माणमा पूर्वाधारमा आएको रकम म यो कञ्चन गाउँपालिकाको सबै टोल घुम्दा हाम्रै टोलको एउटा पहिरो गएको ठाउँ अहिले त्यसको अवस्था दयनीय छ। त्यसको 4.5 लाख रुपियाँ गाउँपालिकाले हालेर त्यसको अवस्था अहिले सुध्रेको छैन। त्यो विगत 2077 सालमा त्यो पहिरो गएको हो, तर त्यो गजडीदेखि दानापुरदेखि चाहे सुजपुरा जोड्ने बाटोको मूल बाटो हो, त्यसको अवस्था अहिलेसम्म त्यस्तै दयनीयको दयनीय छ। त्यो कहिले बन्ला र यिनी जनताहरू कहिले त्यसको उपभोग गर्लान्? अनि अर्को कुरा रह्यो, हामी जनप्रतिनिधि भएर मल खादको लागि दिनभरि लाइन लगाएर पनि मल खाद नपाउने, हामी कतिखेर जनताको सेवा गर्ने र कतिखेर मल खादको लाइन लगाउने, यो यस्तो के हो? यो कृषिले के दिएको छ कि जनप्रतिनिधि पनि लाइन लगाउने, कर्मचारी पनि लाइन लगाउने, जनता पनि लाइन लगाउने र मल खाद पाउने 5-5 किलो। दिनभरि लाइनमा बसेर म भोकै 5 किलोमा मेरो नम्बर आएको थियो, मैले छोडिदिएँ, लैजानुहोस् यो पनि लैजानुहोस्। मैले 5 किलो लगेर चियामा हाल्ने थोरै हो, मलाई चाहिएको 7-8 बोरामा 3-4 बोरा पाए पनि हुन्थ्यो, एक बोरा पाए पनि हुन्थ्यो। यो छ अवस्था। अनि अर्को कुरा के छ, म यो गजडी भनेको सदियौँ म नजन्मदै गजडी गापास थियो, गाउँ पञ्चायत थियो, गाविस भयो, गाउँपालिका भयो। यो गजडीको बाटोको अवस्था हेर्दा उहिलेदेखि दयनीयको दयनीय छ। जुन कि यो गजडीबाट फुटेर रुद्रपुर सालझुली गएको हो गाविसमा, रुद्रपुर र गजडी जोडिएर गाउँपालिका बनेको हो। यसको अवस्था हेर्दा त मान्छेले दिनको दिन हामीलाई गाली दिन्छन्, श्राप छ कि तपाईँहरू जितेर के गर्नुभयो, यो तपाईँहरूको दैलोमा यस्तो स्थिति छ, तपाईँहरूको आँगनमा यस्तो खाल्टो छ, के के गर्नुभयो? बनकसिया पुरानो गाउँ हो, गाउँमा अहिले त्यस्तै दयनीय अवस्था छ। भैँसाही, दक्षिण भैँसाही पुरानो गाउँ हो, त्यहाँ म अस्ति गएको थिएँ हेर्न, त्यहाँको स्थिति त्यस्तै दयनीय छ बाटोघाटोमा। अनि यो तपाईँको यो खोलाको किनारको मान्छे पुरानो बस्तीका मान्छे हुन्, जुन कि 3-4 पुस्ता गाडिसक्यो होला सकभर। स्थिति हेर्दा तिनीहरूको बाटोघाटोको त्यही छ। पूर्वाधारको काम कहाँ हुन्छ, कहाँ गयो विकास, त्यो त मैले जनप्रतिनिधि भएको 2 वर्ष भयो, म हेर्छु कहाँ गयो, डाँडामा गयो, जङ्गलमा गयो। गाई बस्तुलाई काँडा बित्छ भने ठिक छ, जङ्गलमा पर मान्छेलाई काँडा बित्दैन, हिलो लाग्दैन भने ठिक छ, जङ्गलैमा बाटोघाटो बनाऊ, के फरक पर्छ? म उत्तर भैँसाहीदेखि हेर्दै गएँ, जङ्गल जङ्गलको किनारमा बाटो छ। हाम्रो 2 नम्बरमा पनि जङ्गल जङ्गलमा बाटो बनेछ सुकमवासी साथीभाइहरूलाई। तर यो 3-4 पुस्ता गाडेको जुन नम्बरीका दाजुभाइ छन् तिनको आँगनमा त उही खाल्टोको खाल्टो छ। गयो भने ग्रामीण जान्छ, ग्रामीण गयो भने त्यो पनि अर्को वर्ष पानीले बगाउँछ। यो कहिलेसम्म यो पूर्वाधारको विकास यिनी पुराना 7 पुस्ता गाडिएको ठाउँमा कहिलेसम्म होला भनेर म आशा गर्दै सभा अध्यक्ष महोदयलाई ध्यान आकर्षण गराउँदै आफ्नो शून्य समयमा बोल्ने बन्द गर्दै धन्यवाद।
समसामयिक विषयमा छलफलमा भाग लिन अर्का सदस्य श्री मिना विक सुनारलाई अनुमति दिन्छु। समय 3 मिनट।
यतिकै सुन्नु भएको छ होला। कञ्चन गाउँपालिकाको 16औं अधिवेशन हामीमा छौँ अहिले। मैले यो कुरा अध्यक्षज्यूलाई विगतको कुरा पनि सम्झाउन चाहेँ। मैले 2074 सालदेखि 79सम्म चाहिँ दलित आवासका कार्यक्रमहरू निरन्तर आइरहेको थियो। हामी निर्वाचित 79बाट अहिले चाहिँ 2 वर्ष पुरा भइसकेपछि चाहिँ त्यो कार्यक्रम कहाँ गयो, अब त्यो कसरी भइरहेको छ, मैले अगाडि पनि सम्झाएको थिएँ, त्यसको उत्तर उहाँले दिनु भएन, त्यो के होला। अनि फुसको छानो चाहिँ विस्थापित गर्ने र टिनको छानो हाल्ने भन्ने कार्यक्रम पहिले हामी नआउँदा चाहिँ निरन्तर वर्षै पछि चाहिँ त्यो कार्यक्रम भइरहेको थियो। अहिले बरु हामी निर्वाचित भइसकेपछि चाहिँ हामी दलितको प्रतिनिधि हो। अब कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ 79देखि अहिलेसम्म उहाँले यसका आवाजहरू उठाएको मैले सुनेको छैन। अब कार्यपालिकामा हुनुहुन्छ उहाँहरू, उहाँहरूले सायद छलफलमा उठाउनुहुन्छ कि उठाउनुहुन्न। यो बिचमा चाहिँ मैले अध्यक्षज्यूलाई स्पष्ट पार्नको लागि अनुरोध गर्न चाहन्छु। 74देखि बिचमा 79सम्म चाहिँ वर्षै पछि 10-12वटा 15वटा पालिकाभरि चाहिँ घर बनिरहने, लगभग 50-60वटा फुस्का छानाहरू चाहिँ विस्थापित भइरहेको थियो भने अहिले हामी निर्वाचित भएर आजसम्मको मितिमा चाहिँ एउटा पनि फुसको छानो चाहिँ विस्थापित नभएको र दलित बस्तीहरू चाहिँ नभएको हुनाले चाहिँ मैले अध्यक्षज्यूलाई ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।
सभाका सदस्यहरू समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यही अन्त्य हुन्छ। आजको यस बैठकमा सदस्यहरूले उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। सभामा उठेका सवालहरूमा सबैको ध्यानाकर्षण गराउँछु र थप केही कुराहरू म प्रश्न पार्दछु। यसमा के हो भने हामीले विगतका बजेटहरू बनाउँदै गर्दाखेरि कतिपय मुख्य सडकहरूलाई हामीले सङ्घीय र प्रदेशको समपूरक योजना, विशेष योजना, सशक्त योजनामा पेश गऱ्यौँ। हामीले सुरुको वर्षमा अलि धेरै योजनाहरू पेश गऱ्यौँ। आउने बेलामा एउटा योजना आयो, मुख्य सडक छुट्यो, हाम्रो लगानी उता पेश गरिसकेको भएर अर्कोतिर डाइभर्ट भयो। यो वर्ष हामीले ती मुख्य सडकहरू जस्तै यादव भरतलाल यादवजीले उठाउनु भयो, ती कुराहरू हामी अहिले सचेत भएका छौँ। तपाईँले उठाएको गजेडीको बाटो यो वर्ष बन्छ, हामीले हाम्रै बजेटबाट बनाउँदैछौँ। सङ्घीय योजना पेश गरेका थियौँ, सङ्घीय योजनामा त्यो परेन, अहिले हामीले बनाउँदैछौँ। बनकसियाको यो पुरानो बाटो, योभन्दा अगाडि हामीले यसमा पनि दुईटै बाटोमा बजेट हाल्न पाउँदैन थियौँ। पहिले नै संसद विकास कोष अन्तर्गतबाट टेन्डर भइसकेको थियो, टेन्डर क्यान्सल नगरेसम्म हामीले विगतका 2 वर्ष पैसा हाल्न पाउँदैन थियौँ। गएको 2080 को मक्सिरमा मात्रै त्यो ठेक्का रद्द गरे। हामीले पटक पटक सडक विभागमा गएर भनेर कि त्यसलाई बजेट राखेर निरन्तरता दिनुहोस् कि त्यसलाई क्यान्सल गरिदिनुहोस् भनेपछि गएको मक्सिरमा मात्रै हाम्रो बजेट विनियोजन असारमा भएको थियो, असारमा हामीले पैसा हाल्न पाउँदैन थियौँ। मक्सिरमा त्यो क्यान्सल भएपछि यो वर्ष यताको प्रदेश सभापूर्व पठाएका छौँ, 70 लाख रुपियाँ आएको छ, अर्को 70 लाख हामीले थप्छौँ र 1 करोड 40 लाखको यहाँ काम हुन्छ भने यसलाई पनि हामीले हाम्रै बजेटबाट सङ्घीय योजना पठाएका थियौँ। त्यो ठेक्का तोडेपछि मात्रै सङ्घीय योजना पठाएका, अघिल्लोमा ठेक्का तोडिएको थिएन। त्यो भएको हुनाले त्यसरी जाने हो। र अन्य कुराहरू पनि अब हामीसँग भएको सीमित साधन र स्रोतले अधिकतम प्रयास गर्ने हो। हरेक ठाउँमा समस्या छन्, त्यसलाई प्राथमिकीकरण गरेर पहिला गर्नुपर्ने के हामी छुट्याउँछौँ। र यो वर्ष वरिपरिका जस्तै प्रदेश सरकारबाट गाउँपालिकादेखि बाँसगढीसम्म जाने बाटोलाई पनि बजेट छुट्टियो भन्ने मैले जानकारी पाएको छु। हिजो पनि माननीय मन्त्री भुवनेश्वर ढकाललाई मैले फोन गरेर सोधेको थिएँ। अब त्यहाँको पनि बजेट प्रस्तुत मात्रै भएको, पास भइसकेको छैन। पास नभएसम्म भन्न पनि कतिपय कुराहरू गाह्रो हुन्छ। संसदले पास गरेपछि मात्रै बाहिर प्रकाश गर्नुपर्ने हुन्छ। हुँदाखेरि यो वर्ष मुख्य सडकहरू धेरै बन्नेछन् र हामीले पहिला बनेका सडकहरू जुन मर्मतमा हामीले फन्ड छुट्याउँदैन थियौँ, त्यो हुँदाखेरि धेरै पिच गरेका बाटाहरू बिग्रेर लथालिङ्ग भएका छन्। हामीले यो वर्षदेखि मर्मत सम्भार कोष राख्नेछौँ। ती कुराहरू सबै हामी आज नीति तथा कार्यक्रममा छौँ। बजेटमा जाँदा ल्याउनु पर्ने कुराहरू तपाईँले आज नीति तथा कार्यक्रममा ल्याइदिनु भयो, ठिकै छ। यसमा पनि मैले यी सबै कुराहरू नीति तथा कार्यक्रमबाट बजेटमा जाने बेलासम्म यी सबै कुराहरू हामीले एडजस्ट गर्न गएका छौँ। र मिनाजीले राखेको कुरा यो के हो भने सङ्घीय सरकारको जनताको लागि आवास कार्यक्रम थियो। हामी आएपछि पनि कार्यक्रम चलेको हो, यो वर्ष मात्रै कार्यक्रम नभएको। र त्यति बेला के थियो भने कञ्चन गाउँपालिकामा सुरुमै 3 वर्ष 4 वर्षको लागि 115 जना, गोकर्णजीको पाला 115 जनाको पहिले नै निर्णय गरेर राखिएको थियो। हामी निर्वाचित भएपछि 79को जेठमा पनि हामीले सम्झौता गरेका थियौँ। 50,000 आउँथ्यो, 20,000 30,000 पहिल्यै अग्रिम पेस्कीको रूपमा दिइन्थ्यो, 20,000 काम सम्पन्न भएपछि दिन्थ्यो। कतिपयले त्यति बेला 30,000 लानुभयो, काम सम्पन्न गर्नु भएन, 20,000 लिन आउनु भएन, बेरोजी देखिएको छ। र त्यो वर्ष बाँकी हाम्रोमा अर्को वर्षलाई रहेका पनि यसको भनेको सङ्घीय सांसद, सम्बन्धित क्षेत्रको सङ्घीय सांसदको अध्यक्षतामा समिति हुन्छ, त्यो समितिले बैठक बसेर निर्णय गर्थ्यो। यो चालु वर्षमा, यो वर्षमा जनताको लागि आवास कार्यक्रममा बजेट सङ्घीय सरकारबाट आएन, त्यो भएको हुनाले यो वर्ष मात्रै कार्यक्रम नभएको हो र सङ्घीय सरकारका यहाँ सशर्त योजनाहरू नआएको भएर भएको, त्यसमा मैले यही प्रश्न पार्न चाहेँ। र अन्य कुराहरू पनि अब राष्ट्रिय परिचय पत्रको बारेमा, राष्ट्रिय परिचय पत्रसँग जिल्ला प्रशासन कार्यालयसँग हामी समन्वय गरेर सम्भव भएसम्म गाउँपालिकामा हामीले त्यसलाई फोटो खिच्ने त भएर त्यसको लागि एक पहिलो चरणको कुरा गर्दाखेरि तपाईँहरूले इक्विपमेन्ट किनेर सबै जस्तै त्यहाँ फोटो खिच्नुपर्ने हुन्छ, ती सबै इक्विपमेन्ट तपाईँहरूले किन्न सक्नुभयो भने सोच्न सकिन्छ भन्ने कुरो भएको छ। हामीले प्रयास गरेका छौँ सम्भव भएसम्म जनतालाई दिने गरी वडा वडामा लैजाने, किन भन्दाखेरि राष्ट्रिय स्तरमै एकपल्ट त शिविर पठाएको हो नि त, पठाउँदाखेरि छुटेको हो, कतिपय त्यहाँ पुगिएन होला, कतिपयलाई आवश्यकता ठानिएन होला, जे जे भएर छुटे पनि त्यसलाई गाउँपालिकासम्म ल्याउनको लागि पहल सुरुवात भएको छ। र ती कुराहरूलाई बजेट निर्माणसम्म जाँदाखेरि त्यो सेक्टर हामीले बजेट छुट्याउने र हामी क्रमशः जानेछौँ। पहिलो दिन नै अन्तिम दिनसम्मका नतिजालाई खोजी नगरौँ, काम गर्दै जाउँ। हरेक कुरामा हाम्रो ध्यान पुगेको छ। यस्ता कुराहरू व्यक्तिगत रूपमा अथवा कार्यपालिका सदस्यहरूले कार्यपालिकाको बैठकमा अन्य कुराहरू पनि राख्न र जान सकिन्छ। यी सबै कुरामा सबैको ध्यान एकै ठाउँमा केन्द्रित भएर हामी गयौँ भने पक्कै पनि कञ्चनमा जनताका चाहना र आकांक्षालाई हामीले पुरा गर्न सक्छौँ। अब एउटा त्यो प्रगति माविको कुरा गर्नुभयो। अब व्यक्तिगत घटना दर्ताको कुरा पहिला सबै म्यानुअल थियो, अहिले कम्प्युटराइज छ। पहिलाकोलाई पनि त्यो हस्तलिखित नमान्ने भन्ने कानुनी प्रावधान छैन। व्यवहारिक समस्या कहाँनिर भएको छ जानकारी पाएपछि त्यसलाई समाधानको बाटोमा अगाडि जाउँला।
छ। सो कार्यसूची अनुसार अबको यस सभाको अध्यक्षता श्रद्धेय उपाध्यक्षज्यूबाट हुनेछ भने श्रद्धेय अध्यक्षज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ।
गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठक। गाउँसभाका सदस्यहरू, कार्यसूची नम्बर 4 मा रहेको। अब आजको बैठकको कार्यसूचीको चौथो नम्बरमा कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुति, सैद्धान्तिक पक्षमा छलफल र पारित गर्ने कार्यक्रम रहेको छ। कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकाललाई समय दिन्छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा विक्रम सम्वत 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सम्पन्न भई स्थानीय तहको दोस्रो निर्वाचनको दोस्रो वर्ष सम्पन्न गरी तेस्रो वर्षको प्रारम्भमा छौँ।
नेपालको संविधानले गरेको व्यवस्था तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आर्थिक वर्ष 2081-82 का लागि कञ्चन गाउँपालिकाको यस गरिमामय गाउँसभामा नीति तथा कार्यक्रम पेश गर्न पाउँदा म गौरवान्वित महसुस गरेको छु। यस अवसरमा म नेपालमा नागरिक सर्वोच्च दर्जा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र नेपाली जनताको पटक पटकको बलिदानीपूर्ण सङ्घर्ष र विभिन्न जनआन्दोलन तथा मुलुकको समृद्धि र अग्रगमनका लागि बलिदानीपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै गाउँपालिकाको विकासका लागि विभिन्न पटक नेतृत्वदायी भूमिका निर्वाह गरी महत्त्वपूर्ण योगदान गर्नुहुने श्रद्धेय जनप्रतिनिधिहरू सहित सम्पूर्ण गाउँपालिकावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आर्थिक वर्ष 2081-82 मा प्रस्तुत गरेको नीति कार्यक्रमको आधारमा हामीले बजेट निर्माण गरी कार्यान्वयनको अन्तिम चरणमा छौँ। यस अवधिमा पालिकाको गतिविधि र उपलब्धिबारे संक्षिप्तमा समीक्षा गर्न चाहन्छु। हामीले कार्यभार सम्हालेको छोटो अवधिमा प्राप्त उपलब्धिहरू उत्साहजनक छन्। शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, खानेपानी, विद्युतीकरण, कृषि व्यवसाय, पशुपालन व्यवसाय, साना तथा घरेलु र लघु र घरेलु उद्योगको विकास तथा विस्तार, लैङ्गिक समानता, योजनाबद्ध विकासको थालनी, दिगो विकास लक्ष्यको स्थानीयकरण, गाउँपालिकाको आन्तरिक नियन्त्रण प्रणालीको थालनी, आवधिक गाउँ विकास योजना, राष्ट्र सम्भाव्यता अध्ययन तथा सुधार कार्ययोजना, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, आन्तरिक नियन्त्रण प्रणाली, सेवा प्रवाह मापदण्ड, यातायात गुरु योजना, व्यवसायिक करदाता विवरण, गाउँपालिकाको वस्तुगत विवरण, अद्यावधिक लगायतका दस्तावेज र कार्ययोजना स्वीकृत गरी आगामी दिनमा गर्नुपर्ने काम र भावी कार्ययोजना समेत स्पष्ट निर्देशित छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका लागि हामीले पालिकालाई सुशासनयुक्त पालिका निर्माण गर्न सुशासनका विभिन्न औजारहरू, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिकको गुनासो समाधानका लागि गुनासो सुन्ने अधिकारी जस्ता निकायको व्यवस्था गरी नागरिकसँग आम्ने सामने रूपमा विभिन्न छलफल गरी स्थानीय सरकारको उपस्थितिको अनुभूति गराएका छौँ। पालिकाको कामलाई चुस्त दुरुस्त बनाउनका लागि पालिकाले निर्माण गरेको वार्षिक कार्यतालिका अनुरूप भुक्तानी प्रणालीलाई व्यवस्थित गर्नका लागि अधिकतम प्रयास गरिरहेका छौँ। हामीसँग सीमित स्रोत र साधन छ। नागरिकका माग र अपेक्षाहरू असीमित छन्। सीमित साधन र स्रोतमा जनअपेक्षालाई व्यवस्थापन गर्नुपर्नेछ। विगतदेखि नै राष्ट्रिय अर्थतन्त्रका सूचकाङ्कहरू, महाभूकम्प 2072, कोभिड-19 को महामारी, प्राकृतिक तथा मानवीय प्रकोपका साथै विश्वभरि भएको आर्थिक मन्दीका कारण हाम्रो पालिका पनि बजेट कटौतीको मारमा परेको छ। हाम्रो पालिकाको मुख्य आम्दानीको रूपमा स्थानीय नागरिक तिर्ने विभिन्न सेवा शुल्क, सम्पत्ति कर आदि मुख्य स्रोत हुन्। तथापि अधिक समस्या भए तापनि यस गाउँपालिकालाई समृद्ध, सबल सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, सामाजिक न्यायको प्रवर्धन, समानुपातिक विकास, उत्पादन र रोजगारी वृद्धि, हरित सडक निर्माण, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य लगायतका विषयमा पालिकाको वार्षिक नीति, कार्यक्रम तथा बजेट यिनै प्राथमिकता राखी यस पालिकाको आकांक्षा समुन्नत कञ्चन, सुखी कञ्चनवासीको अवधारणालाई आत्मसात गरी अगाडि बढिरहेको अवस्था छ। नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि नागरिक मैत्री कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी सङ्घीयतालाई संस्थागत गर्न जनमैत्री कानुन तथा योजना बनाई कार्यान्वयन गर्ने काम भइरहेको छ। पालिकाको समग्र विकासमा नागरिकको संलग्नता महसुस हुने गरी उल्लेख्य सुधारका कामहरू भएका छन्। आदरणीय सभा अध्यक्षज्यू, सभाका सदस्यहरू, अब म हाम्रो कार्यकालमा हालसम्म विभिन्न क्षेत्रमा भएका प्रमुख उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। यस अवधिमा गाउँपालिकाका नागरिकलाई स्वास्थ्य सेवा पहुँच विस्तार गरी सुविधा दिने उद्देश्यले गजेरी स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था गरिएको छ। गर्भवतीहरूका लागि निःशुल्क भिडियो एक्सरे सेवा सञ्चालनमा ल्याएका छौँ। संविधानको मर्म अनुरूप तीनवटै सरकारको सहअस्तित्व, सहकार्य र समन्वयमा ठूला पूर्वाधारका योजनाहरू सम्पन्न गरिएको छ। ज्येष्ठ नागरिकलाई घर दैलो मार्फत निःशुल्क चेक जाँच तथा औषधि वितरण गर्ने कार्य गरेका छौँ। घर परिवार कुकुरहरूमा लाग्ने रेबिज रोग लगायत अन्य रोग नियन्त्रण गर्ने कार्य गरेका छौँ। कञ्चन गाउँपालिकाको भू उपयोग नीति 2080, आबादी योजना 2080-81 देखि 84-85, 12वटा ऐन कानुन तथा 44वटा कार्यविधि, नियमावली, निर्देशिका तथा मापदण्ड निर्माण गरिएको छ। गाउँपालिकाभित्र अव्यवस्थित र भूमिहीन भूमिहीन दलित, भूमिहीन सुकुमार तथा अव्यवस्थित बसोबासीलाई पहिलो चरणमा जग्गाधनी प्रमाणपत्र वितरणका लागि करिब 1500 घरधुरीको राजस्व प्रकाशन गरी अन्तिम चरणमा पुर्याएका छौँ। प्राय सबै किताको नामजाँच गर्ने काम सम्पन्न गरिसकिएको छ भने थप करिब 6000 किताको डिजिटाइजेसन गरी राजस्वको सूचना निकाल्ने अन्तिम तयारीमा रहेको अवस्थामा सङ्घीय सरकारको परिवर्तन तथा सम्मानित सर्वोच्च अदालतको आदेशले गर्दा जग्गाधनी प्रमाणपत्र वितरणको कामलाई यथास्थितिमा राखिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउनका लागि स्यालो ट्युबवेल तथा पम्पसेट मेसिनहरू वितरण गरेका छौँ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको नतिजामा उल्लेख्य सुधार हुनुका साथै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा रूपन्देही जिल्लाभित्र रहेका गाउँपालिकाहरूमध्ये कार्य सम्पादन सूचाङ्कमा हाम्रो गाउँपालिका अग्रस्थानमा पर्न सफल भएको छ। बेरोज न्यूनीकरणको अभियान मार्फत 2074-75देखि कायम रहेको करिब 5 करोड पुरानो बेरोजु सम्प्रेषण गरी बेरोजु न्यूनीकरणमा सफलता हासिल गरिएको छ भने महालेखा परीक्षकको आर्थिक वर्ष 79-80 को प्रतिवेदनमा रूपन्देही जिल्लामा सबभन्दा कम बेरोजु भएको स्थानीय तहको रूपमा दर्ज भएको छ। उपभोक्ता समिति मार्फत हुने आयोजना कार्यक्रमहरूको समय सीमा निर्धारण गरी तोकिएको समयमा नै सम्पन्न गरी असाध्य विकासको प्रवृत्तिलाई निरुत्साहित गरिएको छ। ठेक्का प्रक्रियाबाट हुने काममा ढिलाइ गर्ने, तोकिएको समय सीमाभित्र काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई विलम्ब शुल्क लिएको र काममा अटेरी गर्ने निर्माण व्यवसायलाई कालोसूचीका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्राचार गरी निर्माण कार्यलाई अगाडि बढाइएको छ। आदरणीय सभा अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, उपभोक्ता समितिलाई वडा वडामा गई अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनुका साथै घुम्ती शिविर मार्फत योजना सम्झौता गरिएको छ। वार्षिक कार्यक्रम कार्ययोजना स्वीकृत गरी सोही बमोजिम कार्यक्रम सञ्चालन गरिएको। गत 3 आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि भई अनुमानित राजस्वभन्दा बढी राजस्व सङ्कलन भएको, घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिक परिचय पत्र तथा व्यवसाय सङ्घ संस्था दर्ता तथा नवीकरणको कार्य अगाडि बढाइएको, भौतिक पूर्वाधार निर्माण कार्यमा दिगोपनाको सुनिश्चितताको लागि आवश्यकता अनुसार प्राविधिक परीक्षण र ल्याब परीक्षण गरिएको, कञ्चन गाउँपालिकाको गाउँ गौरवको योजनाको रूपमा रहेको चक्रपथ निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR स्वीकृत भई कार्यान्वयनमा जाने अवस्थामा रहेको छ। माथि उल्लेखित विकासका दृष्टान्त तथा शिक्षा, स्वास्थ्य, सुशासन लगायत विपद व्यवस्थापन, मानवता प्रवर्धन एवं सामाजिक विकासका क्षेत्रमा भए गरेका कार्य र उपलब्धिले हामी जनप्रतिनिधिको 2 वर्ष कार्यकाल गाउँपालिकाको समग्र विकासमा पूर्ण रूपमा सफल रहेको तथ्यलाई उजागर गर्दछ। साथै यसै जगमा गाउँवासीको सर्वोत्तम हित प्रवर्धन गर्ने, प्रशासनलाई विकास मैत्री बनाउने, कर्मचारीको मनोबल बढाई सुशासन प्रवर्धन गर्ने र फजुल खर्च कटौती व्यवस्था मान्यताबाट निर्देशित भई आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तयार पारी यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय सभा अध्यक्षज्यू, सभाका सदस्यहरू, अब म समुन्नत कञ्चन सुखी कञ्चनवासीको सपना पुरा गर्नका लागि हामी माझ रहेका अवसर र चुनौतीहरू ध्याय बमोजिम प्रस्तुत गर्न चाहन्छु। विद्यमान अवसरहरू हाम्रा लागि ध्याय बमोजिमका अवसरहरू रहेका छन्। संविधान प्रदत्त 22वटा एकल अधिकार र 15वटा साझा अधिकार सहितको अधिकार सम्पन्न स्थानीय तहको निर्माण हुनु र ती अधिकारहरू क्रमशः कार्यान्वयनको चरणमा हुनु, आफ्ना अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा, योजना तर्जुमाको अभ्यास हुनु, विकास निर्माणका विविध विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रष्ट हुनु, विभिन्न पुरातात्विक महत्त्व बोकेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरू रहनु, प्राकृतिक स्रोत र साधनको उपलब्धता हुनु, प्राकृतिक क्षेत्रभित्र भौगोलिक तथा सांस्कृतिक विविधता कायम रहनु, गाउँपालिकाको आवधिक विकास योजना निर्माण हुनु, दक्ष र अनुभवी कर्मचारी हुनु, यथेष्ट जनशक्ति र काम कार्यविधिहरू निर्माण हुनु, न्यूनतम प्रशासनिक पूर्वाधारको उपलब्धता हुनु, पर्याप्त कृषियोग्य जमिन हुनु, विभिन्न कार्ययोजना दीर्घकालीन कार्ययोजनाहरूको निर्माण हुनु। उपयुक्त अवसरहरूका बावजुद पनि विकास निर्माणको कामलाई गति दिनको लागि हाम्रा सामु ध्याय बमोजिमका चुनौतीहरू रहेका छन्। उत्पादन र उत्पादकता बढाउँदै कृषि व्यवहारलाई थप व्यवस्थित बनाउनु, व्यावसायिक कृषिप्रति युवाको आकर्षण वृद्धि गर्नु तथा कृषि उपजको बजारीकरण र विविधीकरणका साथै विशिष्टीकरण गर्नु, वैदेशिक रोजगारीबाट फर्किएका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु, विकास निर्माण भएको पूर्वाधारको मर्मत सम्भारका लागि विकास आयोजना उपभोक्ता समितिलाई हस्तान्तरण गरी दिगोपनाको सुनिश्चितता कायम गर्नु, विभिन्न समयमा गाउँपालिका क्षेत्रमा निर्माण भएका पूर्वाधारका संरचना, पुँजीगत सम्पत्तिको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना एसेस म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गर्नु।
आयोजना ब्याङ्क स्थापना गरी कार्यान्वयन गर्नु, गाउँपालिकाको आन्तरिक राजस्व सङ्कलनको दर वृद्धि गर्नु, शून्य सहनशीलता र शून्य बेरुजु कायम गर्नु। अध्यक्ष महोदय, अब म नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानले को प्रस्तावनामा उल्लेखित विषयहरू, नागरिक मौलिक हक तथा कर्तव्यहरू, राज्यको दायित्व, राज्यका नीतिहरू, स्थानीय तहका एकल तथा साझा अधिकार सूचीका विषयहरू, दिगो विकास लक्ष्य, नेपाल सरकारका नीति तथा कार्यक्रम, सङ्घीय सरकार र प्रदेश सरकारका आर्थिक वर्ष 2081-82 का नीति तथा कार्यक्रमहरू र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य सम्बद्ध कानुनले व्यवस्था गरे बमोजिम गाउँपालिकाको आवधिक विकास योजना, यातायात गुरु योजना, राजस्व सम्भाव्यता सुधार कार्ययोजना, आन्तरिक नियन्त्रण प्रणाली लगायत राष्ट्रिय योजना आयोगले जारी गरेको स्तरीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, 16औं आवधिक योजनाको मूलभूत पक्षहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त मार्गदर्शन तथा निर्देशन, विगतमा सञ्चालित कामहरूको समीक्षा तथा कार्यानुभव, अनुगमन तथा मूल्याङ्कनबाट प्राप्त पृष्ठपोषण, राजस्व परामर्श समितिको अध्ययन प्रतिवेदन, विभिन्न निकाय क्षेत्र समुदायसँग गरिएको प्रतिबद्धता र नेपाल राष्ट्र पक्ष भएका सन्धि सम्झौताहरू लगायत विभिन्न चरणको सहभागितामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। अध्यक्ष महोदय, प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न विकासको परम्परागत शैली र गतिलाई परिवर्तन गर्दै अन्य विविध पक्षका अलावा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासका साथै कृषि उत्पादनमा आधारित रही कञ्चन गाउँपालिकालाई समुन्नत कञ्चन सुखी कञ्चनवासीमा रूपान्तरण गर्न सरकारवाला सम्पूर्ण पक्षहरूसँग अगाडि बढिनेछ। अध्यक्ष महोदय, अब म विषय क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रका नीति तथा कार्यक्रमहरू। क. कृषि विकासतर्फ व्यवसाय खेती गर्ने कृषकलाई पालिकाले सोचेको कृषकले रोजेको कृषक प्रोत्साहन तथा अनुदान कार्यक्रम सञ्चालन गरी खाद्यान्न बालीको उत्पादन तथा उत्पादकत्व वृद्धिमा जोड दिइनेछ। मूल बिउ उन्नत बिउमा आत्मनिर्भर बनाउन कृषि यान्त्रिकरण आधुनिकीकरण गर्ने क्षमता विकास तथा प्रविधि परिचालन गरी रोजगारी सिर्जना र कृषिलाई विविधीकरण र विशिष्टीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। रैथाने बाली संरक्षण र प्रवर्धनका लागि अरहर बालीलाई प्राथमिकता दिई उत्पादन र बजारीकरणमा जोड दिइनेछ। किसान सूचीकरण कार्यलाई 5वटै वडामा सञ्चालन गरी यस वर्ष सम्पन्न गरिनेछ र अनुदानको रासायनिक मल वितरणलाई व्यवस्थित एवं प्रभावकारी बनाउन किसान कार्ड वितरण गरिनुका साथै कम्पोस्ट तथा प्राङ्गारिक मल व्यावसायिक रूपमा उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। कृषियोग्य भूमिको पूर्ण उपयोग सुनिश्चित गर्न गाउँपालिकाभित्र रहेका बाँझो जग्गा राख्ने कार्यलाई दुरुस्तायन गरिनेछ। विपन्न तथा सीमान्तकृत कृषकहरूका लागि उनीहरूको आयस्तर वृद्धि गर्ने खालका कार्यक्रमहरू सञ्चालनका लागि एक वडा एक उत्पादनलाई विशेष जोड दिइनेछ। साथै कृषक समूह, कृषक फर्मरलाई वर्षे तथा हिउँदे तरकारीका बिउ निशुल्क वितरण गर्ने व्यवस्था मिलाइनेछ। कृषि उत्पादनमा लागेको लागतभन्दा कम मूल्यमा कृषि उपजहरू बिक्री गर्नुपर्ने बाध्यता हटाउन कृषि क्षेत्रसम्म पुग्ने सडक पूर्वाधारहरू आवश्यकता अनुसार थप गर्ने नीति अङ्गीकार गरिनुका साथै स्थानीय कृषि उत्पादनको व्यवस्थित बजारीकरणका लागि बजार क्षेत्रभित्र रहेका हाट बजार, तरकारी सङ्कलन केन्द्र प्रयोगमा ल्याई बिक्री वितरणमा पारदर्शिता कायम गर्न आवश्यक पहल गरिनेछ र उत्पादन प्रोत्साहन कार्यक्रममा कृषकहरूलाई समेटिनेछ। बाली नानीको क्षति न्यूनीकरणका लागि आकस्मिक बाली संरक्षण सेवा तथा पलायन क्लिनिक कार्यक्रम सञ्चालन गरी प्रभावकारी प्रविधि प्रसारको माध्यमबाट कृषकको क्षमता विकासमा जोड दिइनेछ। आवश्यकताका आधारमा सिँचाइ, साना यन्त्र उपकरण, गहुँको बिउ, मकैको बिउ, तरकारीको बिउ, च्याउको बिउ, रासायनिक मल तथा विषादीको विकल्पमा अर्ग्यानिक मल एवं जैविक विषादी वितरणको व्यवस्था मिलाइनेछ। कृषक कृषक समूह, कृषि फर्म तथा अन्य सङ्घ संस्थाको समन्वय तथा सम्भाव्यताको आधारमा एक वडा एक बाली उत्पादन पकेट विकास कार्यक्रम सञ्चालन मार्फत कृषि क्षेत्रलाई स्वरोजगारको आकर्षण क्षेत्र बनाउन पहल गरिनेछ। विदेशबाट फर्किएर कृषि पेसालाई मूल पेसा बनाएका किसानहरूलाई प्रोत्साहन तथा सम्मान गरिनेछ। पशु सेवातर्फ दुध तथा मासुजन्य उत्पादनलाई वृद्धि गर्न नस्ल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य सेवा कार्यक्रममा उपचार, खोप र प्रयोगशाला सेवालाई प्राथमिकता दिइनेछ। साथै दुध र मासु उत्पादनको लागत कम गर्नका लागि हिउँदे, वर्षे, बहुवर्षे घाँसको बिउ तथा बिरुवा वितरण कार्यलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। पशुपन्छी पालक किसानको हानि नोक्सानी कम गर्न पशु बिमा कार्यक्रम सञ्चालन गरी उत्पादन साथमा अनुदान हात हातमा भन्ने नारालाई आत्मसात गर्दै दुध तथा मासु उत्पादन किसानलाई उत्पादनको आधारमा प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। पशुपन्छी तथा मत्स्य पालन व्यवसायलाई उत्पादन लागत घटाउनको लागि मागमा आधारित यान्त्रिकरण अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीमा लाग्ने आन्तरिक तथा बाह्य परजीवी लगायत विभिन्न किसिमका रोगहरूको लागि अत्यावश्यक रूपमा चाहिने औषधिहरू पशुपन्छी तथा मत्स्यपालक कृषकहरूलाई निःशुल्क वितरण गरिनेछ। पशुपन्छीमा लाग्ने महामारी रोग विरुद्ध रोकथामका लागि खोप व्यवस्था गरिनुका साथै आकस्मिक रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। साथै निर्वाहमुखी रहेको पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी आधुनिक प्रविधि मार्फत व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक तालिम गोष्ठी सञ्चालन गरिनेछ। पशु नस्ल सुधार गरी पशुजन्य उत्पादन वृद्धि गर्न कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। साथै सबै वर्गका गाई भैँसी पालक कृषकहरूलाई प्रोत्साहन गर्न गाई भैँसी सुत्केरी स्याहार तथा पोषण सुधार प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीहरूमा विभिन्न समस्याहरू समाधान गर्नका लागि पशुपन्छी मत्स्य पालक कृषकको घरगोठमा घर दैलो डोर टु डोर कार्यक्रम सञ्चालन गरिनेछ। साथै पशुपन्छी तथा मत्स्यपालन व्यवसायलाई उत्पादन लागत घटाउनका लागि मागमा आधारित यान्त्रिकरण अनुदान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। निर्वाहमुखी रहेको पशुपालनलाई व्यवसायीकरण गर्न आधुनिक प्रविधि मार्फत यस गाउँपालिका रहेका वडामा गई पशुपन्छी तथा मत्स्यपालक कृषकहरूलाई सचेतनामूलक व्यावसायिक तालिम तथा गोष्ठी सञ्चालन गरिनेछ। छर चौपाई तथा जङ्गली जनावरबाट कृषि क्षेत्रमा हुने क्षतिको न्यूनीकरणका लागि वन कार्यालयसँग आवश्यक समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। श्रम तथा रोजगारतर्फ रोजगार तथा उत्पादन प्रवर्धन गर्नका लागि उक्त क्षेत्रमा लगाइने कर घट्दो दरमा कायम गरी कर प्रणालीको समेत उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिको सुरुवात गरिनेछ। वैदेशिक रोजगार बोर्डबाट प्रदान गर्ने कल्याणकारी सेवाहरू कामदारको घर परिवारका सदस्यलाई प्रदान गरिने औषधि उपचार सहयोग र आर्थिक सहायता तथा सेवाहरू बोर्डसँगको सहकार्य र समन्वयमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीको व्यक्तिगत तथा श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्य गाउँपालिकाबाट सञ्चालन गरिँदै आएकोमा त्यसलाई अझ परिष्कृत गरी निरन्तरता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गर्न कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको व्यवस्था समेत मिलाइनेछ। गाउँपालिका स्तरीय योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकतामा राखी आन्तरिक रोजगारी सिर्जना गर्न सरोकारवाला निकाय र निजी क्षेत्रसँग सहकार्य तथा समन्वय गरिनेछ। निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदारको रूपमा लिई गाउँपालिका र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकता अभिवृद्धि र रोजगारी सिर्जना मार्फत गाउँपालिकालाई आर्थिक रूपमा सबल बनाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनामा लाग्ने निर्माण सामग्री तथा औजारहरू तथा आयोजनामा लाग्ने श्रमिकको ज्यालामा साझेदारी गरी कार्यक्रमलाई थप प्रभावकारी र सशक्त बनाइनेछ। परम्परागत सिप प्रवर्धन मार्फत रोजगारी सिर्जना गर्दै उद्यमी बन्न चाहनेलाई उत्प्रेरित गर्नुका साथै वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन आवश्यक पहल गरिनेछ। सार्वजनिक जग्गामा विभिन्न स्थानमा तारबार गरी सार्वजनिक जग्गा संरक्षण गरिनुका साथै सार्वजनिक जग्गामा बेसार खेती उत्पादनमा जोड दिई सार्वजनिक चौपारी मर्मत सम्भार, विद्यालय वाल कम्पाउन्ड र सार्वजनिक जग्गा संरक्षण जस्ता कार्यक्रमहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी कार्यान्वयनका लागि प्रयास गरिनेछ। पर्यटक क्षेत्रका सडक र कृषि सडकलाई हरियालीयुक्त सडक बनाई पर्यटकीय गतिविधिलाई बढावा दिइनेछ। साथै गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलहरू जस्तै वडा नम्बर 1 को बेलबरियामा रहेको ऐतिहासिक बर्खरोग, गैरी दानापुर ताल, कञ्चन 4मा रहेको बौद्ध गुम्बा, भैरवघाट, तुलसीघाट, रुद्रेश्वर महादेव धाम, वडा नम्बर 5मा रहेको चित्रकुटी वृद्ध आश्रम, वडा नम्बर 3 को मल्हारदेवी मन्दिर, नागपोखरी सुब्बा देउराली मन्दिर, वडा नम्बर 2मा रहेको गणेश मन्दिर जस्ता संरचनाहरूको संरक्षण र सम्वर्धनमा विशेष जोड दिइनेछ। पर्यटनको पूर्वाधार विकासमा स्थानीय सङ्घ संस्था, समुदाय तथा निजी क्षेत्रको सहभागितालाई प्रोत्साहन गरिनेछ। सहकारी तथा वित्तीय सङ्घ संस्थातर्फ सहकारी अभियान मार्फत समुदाय स्तरमा रहेका सहकारीहरूको प्रवर्धन गरी युवा स्वरोजगार कार्यक्रमलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्धता कायम गरी रोजगार सिर्जनामा विशेष पहल गरिनेछ। सहकारीको माध्यमबाट पुँजीको अधिकतम परिचालन गरी सो पुँजीलाई उत्पादनमा केन्द्रित गरिनेछ। साथै गाउँपालिकामा रहेका सहकारी संस्थाहरू समुदाय स्तरमा प्रवर्धन गर्ने नीतिलाई निरन्तरता दिई पालिकाभित्र सहकारी संस्थाहरूको संस्थागत विकासमा आवश्यक पहल गरिनेछ। सहकारी संस्थालाई सहकारीको मुख्य मान्यता र सिद्धान्तको अनुसरण गर्न गराउन संस्थागत विकास तथा अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी अनुगमन नियमनलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। सहकारी संस्थाहरूमा संस्थागत सुशासन, लगानी सदुपयोग र सुरक्षाको अनुभूति गराउँदै संस्थाहरूलाई उत्पादन र श्रमको क्षेत्रमा केन्द्रित गराउने नीति अङ्गीकार गरिनेछ। सहकारी संस्थाका पदाधिकारी, सेयर सदस्य र कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम, गोष्ठी, अन्तर्क्रियाहरू सञ्चालन गरी नेतृत्वदायी भूमिकालाई अगाडि बढाइनेछ। सहकारी संस्था सम्बन्धी आवश्यक पर्ने स्थानीय पर्ने स्थानीय ऐन, कानुन, नियमावली, नीति, मापदण्ड निर्माण र संस्थाको कार्यान्वयन तथा नियमन गर्ने कार्यलाई प्रभावकारी बनाइनुका साथै सर्वसाधारणको बचत जोखिम न्यूनीकरणका लागि सरकारवालाहरूसँगको सहकार्यमा आवश्यक नीति तर्जुमा गरिनेछ। सहकारी सम्बन्धी ऐन तथा मापदण्ड आवश्यकता अनुसार परिमार्जन गर्न सरकारवालासँग छलफल तथा परामर्श गरिनेछ। उद्योग तथा वाणिज्यतर्फ स्थानीय स्तरमा उपलब्ध हुने जडीबुटी जन्य कच्चा पदार्थ, सिप, श्रम र प्रविधिको उपयोग गर्न घरेलु उद्योग स्थापनामा विशेष जोड दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित सबै प्रकारका उद्योग व्यवसायलाई दर्ता प्रक्रियामा आबद्ध गरिनेछ। कालोबजारी नियन्त्रण, अवैध वस्तु बिक्री वितरणलाई नियन्त्रण गरी उपभोक्ता हितलाई संरक्षण गर्नका लागि अनुगमन प्रणालीलाई नियमित र व्यवस्थित गरिनेछ। अध्यक्ष महोदय, अब म सामाजिक विकास क्षेत्रका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। शिक्षातर्फ कञ्चन गाउँपालिकासँग समन्वय गरी शिक्षा तथा सामाजिक विकासको क्षेत्रमा कार्य गर्दै आइरहेका सरकारी, गैर सरकारी सङ्घ संस्थाका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको असल अभ्यास आदान प्रदान गरी नतिजा सुधार गर्न आवश्यक शिक्षक क्लस्टर निर्माण गरिनेछ। विषयगत शिक्षक क्लस्टर निर्माण गरिनेछ। विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालनको कार्यलाई निरन्तरता दिई शारीरिक तथा मानसिक रूपमा फरक क्षमता भएका बालबालिकाहरूको अध्ययन अध्यापनमा सहजता ल्याउन छात्रवृत्ति लगायत अन्य सहायताका कार्यक्रमहरू ल्याइनेछ। कञ्चन गाउँपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक तथा भौगोलिक विषय क्षेत्रहरू समावेश गरी गाउँपालिकाको स्थानीय विषयको पाठ्यक्रम तयार गरिसकिएकोमा आर्थिक वर्ष 81-82 मा पाठ्यपुस्तक लेखन र PRC तयार गरिनेछ। औपचारिक तथा अनियमित मेरिट पद्धतिबाट सिकेको ज्ञान, सिप र प्रविधिको सफल व्यवस्था निर्धारण गर्न सम्बन्धित निकायहरूसँग पहल गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक प्रशासन सञ्चालन एवं व्यवस्थापनको लागि प्रधानाध्यापकको गाउँपालिकाको कार्यालय, प्रधानाध्यापकले गाउँपालिकाको कार्यालयसँग र शिक्षकले प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। औपचारिक शिक्षा सँगसँगै अनौपचारिक शिक्षा क्षेत्रको सुदृढीकरण गर्न सामुदायिक सिकाइ केन्द्रलाई जिम्मेवार बनाइनेछ। सामुदायिक विद्यालयका कर्मचारी तथा बाल विकास सहजकर्तालाई दिइँदै आएको न्यूनतम पारिश्रमिकलाई निरन्तरता दिइनेछ। विद्यार्थीको मूल्याङ्कनलाई विश्वसनीय बनाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कक्षा 8 को गाउँ स्तरीय परीक्षालाई थप व्यवस्थित बनाई विद्यार्थी मूल्याङ्कन मात्र नभई विषयगत शिक्षक र विद्यार्थीको विद्यालयको मूल्याङ्कन गर्ने कार्य समेत गरिनेछ। सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाई कक्षा कोठालाई व्यवस्थित बनाउन थप फर्निचरको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका उत्कृष्ट शिक्षक र विद्यार्थीलाई पुरस्कृत गरिनेछ। शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसलाई सुदृढ गर्ने कार्यलाई थप व्यवस्थित र परिष्कृत गर्दै विद्यालयहरूमा रहेका अन्तर्निहित प्रतिभा प्रवर्धन र प्रस्फुटन गर्न खोज अनुसन्धान तथा आविष्कार गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्राहरूलाई आवश्यक पर्ने सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनुका साथै छात्रा, दलित तथा अपाङ्ग विद्यार्थीलाई दिइँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको सिकाइ क्रियाकलाप अभिवृद्धि गरी शैक्षिक गुणस्तर सुदृढीकरण गर्न विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय तथा सूचना प्रविधिको पूर्वाधार विकास गरिने कार्यलाई निरन्तरता दिँदै विज्ञान तथा प्राविधिक धारालाई विशेष प्रोत्साहन गरिनेछ। सबै सामुदायिक विद्यालयहरूलाई पूर्ण प्रविधियुक्त बनाउन आवश्यक पूर्वाधारको व्यवस्था गरी शिक्षामा सूचना तथा सञ्चार प्रविधि र कम्प्युटर शिक्षाको प्रयोगलाई विशेष जोड दिइनेछ। न्यूनतम मापदण्डको आधारमा संस्थागत विद्यालयहरूको वर्गीकरण गरी न्यूनतम मापदण्ड बमोजिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयहरूमा कायम रहेको दरबन्दी र आवश्यक दरबन्दीबारे अध्ययन गरी दरबन्दी मिलान तथा समायोजन गरिनेछ। गाउँको शिक्षा क्षेत्रको उन्नयनमा समान भूमिका हुने गरी सामुदायिक र संस्थागत विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। विद्यालयहरूले प्रदान गर्ने छात्रवृत्ति र सहुलियतलाई प्रभावकारी बनाउन आवश्यक संयन्त्र निर्माण गरी एकद्वार प्रणाली मार्फत वितरण गरिने व्यवस्था मिलाइनेछ। स्थानीय पाठ्यक्रमलाई आवश्यकता अनुसार परिमार्जन गर्दै कञ्चन गाउँपालिकाको जातीय पहिचान, भाषा, संस्कृति र सांस्कृतिक कार्यक्रम र नैतिक शिक्षा सम्बन्धी ज्ञान हुने विषयलाई जोड दिइनेछ। विद्यालय तहमा विभिन्न खेल विधामा खेलाडीहरू उत्पादन गर्न तथा खेलकुद शिक्षक प्रशिक्षकहरूको क्षमता विकास गर्न प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय प्रदेश सरकार तथा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी बालबालिकाको विकास क्रम, बाल मनोविज्ञान र बालबालिकामा हुने भावना तथा व्यावहारिक समस्याको पहिचान तथा त्यसको प्रारम्भिक व्यवस्थापनको लागि विद्यालयका शिक्षकहरूलाई आवश्यक तालिम प्रदान गरिनेछ। युवा तथा खेलकुदतर्फ गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनका लागि प्रोत्साहन गरिनुका साथै अन्तर्राष्ट्रिय, राष्ट्रिय र प्रदेश तथा जिल्ला स्तरीय खेलमा पदक तथा उत्कृष्ट स्थान प्राप्त गर्ने खेलाडीलाई सम्मान तथा पुरस्कृत गरिनेछ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन गाउँपालिका स्तरीय खेलकुद समितिद्वारा गाउँपालिकाभित्र सञ्चालन हुने सबै किसिमका खेलहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गरिनेछ। साथै गाउँपालिकाभित्रका युवाहरूलाई खेलकुदमा प्रोत्साहित गरिनेछ। युवा क्लब गठन, नमुना युवा सांसद स्थापना र अभ्यास कार्यक्रमद्वारा युवाहरूको क्षमता विकास तथा उद्यमशीलताको विकास गरिनेछ। किशोर अवस्थाका युवा विद्यार्थीवर्गलाई लक्षित गरी लागु पदार्थ दुर्व्यसन मुक्त गर्न सुधारात्मक र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ धुम्रपान, मद्यपान, लागु पदार्थ रोकथाम, नियमन र नियन्त्रण गर्नका लागि सार्वजनिक स्थलमा निषेधित बोर्ड राखी दुग्धजन्य पदार्थ सेवन गर्ने बानीको विकास गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई सम्पूर्ण नागरिकको सहज पहुँचयोग्य बनाउन उत्प्रेरणामूलक क्रियाकलापहरू सञ्चालन गरिनेछ। नेपाल सरकारले तोकेअनुसार पोषण मैत्री, किशोर किशोरी मैत्री, फल क्षमता मैत्री, सूचना मैत्री, पूर्ण खोपयुक्त बर्थिङ सेन्टर, गर्भपतन सेवा सञ्चालनमा भएका स्वास्थ्य संस्थाहरूको गुणस्तरीयता कायम राख्न आवश्यक पहल गरिनेछ। पूर्ण खोपयुक्त गाउँपालिका निरन्तरताको रूपमा दिगो बनाएको लागि अभियानको रूपमा अघि बढाइनेछ। स्वस्थ कञ्चन, समृद्ध कञ्चनको लागि हरेक कञ्चनवासी स्वस्थ र सुखी हुनुपर्ने भएकोले स्वास्थ्यलाई प्राथमिकता राखेर दिगो विकास लक्ष्य 2030 का स्वास्थ्यका सूचकहरू पुरा गरी बाल तथा शिशु मृत्युदरमा कमी ल्याउनुको साथै मातृ मृत्युदर कम गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 को महामारी नियन्त्रण र व्यवस्थापन भए तापनि यस्तै प्रकृतिका महामारी र विपदको समेत मध्यनजर गरी आगामी दिनमा आउन सक्ने चुनौतीलाई समेत ध्यान दिइनेछ। गर्भवतीदेखि सुत्केरी सेवासँगै नवजात शिशु सेवा र पोषण सेवाको पहुँच लक्षित वर्गसम्म पुर्याई आमा र बच्चाको मृत्युदर कम गर्नु अहिलेको आवश्यकता भएकोले 1000 दिनका आमाहरू र शिशुहरूको स्वास्थ्य सुधार गर्न कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन गाउँपालिका मातहतका स्वास्थ्य चौकीमा न्यूनतम शुल्क लिई प्रयोगशाला सञ्चालनमा निरन्तरता दिइनेछ। स्वास्थ्यका आधार स्तम्भको रूपमा रहेका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको उच्च सम्मान गर्दै उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविकालाई पुरस्कृत गरिनेछ। साथै चालु आर्थिक वर्षमा चालु आवास विनियोजित रकमलाई निरन्तरता दिँदै समयानुकूल वृद्धि गर्ने नीति अङ्गीकार गरी सेवा अवधि पुरा गरी अवकाश हुने महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मानजनक बिदाईको व्यवस्था गरिनेछ। कञ्चनवासीलाई निःशुल्क रगत उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत कञ्चनभित्रका बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने कञ्चनवासी महिलाहरूलाई दिइने पोषण खर्चलाई निरन्तरता दिइनेछ। कञ्चन गाउँपालिकालाई आगामी आर्थिक वर्षमा जिरो होम डेलिभरी पालिका घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। मासिक तथा नसर्ने रोगहरूको बढ्दो चापलाई न्यूनीकरण गर्दै सक्रिय जीवनशैली र पोषणयुक्त खानपान प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। पोषण मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम अगाडि बढाई सिङ्गो गाउँपालिकालाई पोषण मैत्री उन्मुख बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। साथै पोषण कार्यक्रम अन्तर्गत घर घरमा करेसाबाट फलफुलका बिरुवा रोप्ने अभियान सुरुवात गरिनेछ। विद्यालय स्वास्थ्यलाई प्रभावकारी बनाउन विद्यालय नर्स कार्यक्रम सञ्चालनको सुरुवात गरिनेछ। ग्रामीण भिडियो सेवाद्वारा गर्भवती स्वास्थ्य परीक्षणलाई निरन्तरता दिँदै प्रदेश सरकारको समन्वयमा थप विस्तार गर्दै लगिनेछ। मोतियाबिन्दुको कारण आँखाको ज्योति गुमाएकाहरूको स्क्रिनिङ तथा निःशुल्क अपरेसनको लागि सहयोगी निकायहरूको समन्वय तथा साझेदारीमा गरिने क्रियाकलापलाई निरन्तरता दिइनेछ। गाउँपालिका अध्यक्षसँग स्वस्थ शिशुदेखि ज्येष्ठ नागरिकसम्मको नीति लिँदै नवजात शिशु र आमाको पोषण स्वास्थ्य परीक्षण शिविरहरूलाई घर दैलोसम्म पुर्याइनेछ। नियमित खोप, महामारीजन्य रोग विरुद्धका खोपलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै खोप लगाउन छुट भएकाहरूलाई खोपको पहुँचमा ल्याइनेछ र बालबालिका खोप कार्यक्रमलाई प्रभावकारी रूपले सञ्चालन गर्न प्रत्येक वर्ष खोप पूर्ण सुनिश्चितताका लागि कार्यक्रमलाई निरन्तरता दिइनेछ। कञ्चनवासीहरूको स्वास्थ्य अवस्थालाई सुदृढ गर्नको लागि सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य आमा समूह, टोल विकास संस्था, युवा क्लब, बाल क्लब जस्ता संस्थाहरूलाई स्वास्थ्य सम्बन्धी कार्यमा परिचालन गरिनेछ र उत्कृष्ट कार्य गर्ने संस्थालाई सम्मान गर्ने नीति लिइनेछ। सुत्केरी अवस्था र नवजात शिशुमा देखिने स्वास्थ्य समस्याको समयमै पहिचान गरी उपचार गर्न सुत्केरी जाँच कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। सुरक्षित मातृत्व कार्यक्रमलाई थप प्रभावकारी रूपले सञ्चालन गरी नतिजामुखी बनाउँदै नवजात शिशु, आमा र बालबालिकाको पोषण स्थितिलाई विशेष जोड दिइनेछ। गाउँपालिकाभित्रका सरकारी कार्यालय परिसरमा सेवाग्राही आमाहरूको सहजताका निम्ति छुट्टै स्तनपान कक्ष निर्माणका लागि आवश्यक पहल गरिनेछ। HIV AIDS, क्षयरोग, कुष्ठरोग, औलो, कालाजार, हात्तीपाइले, डेङ्गु, स्क्रब टाइफस, आदि सर्ने तथा नसर्ने रोगहरूको रोकथाम, नियन्त्रण तथा निवारणका लागि आवश्यक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोरीहरूमा हुने रक्त अल्पता कम गर्नको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको पाठेघर स्तन क्यान्सर परीक्षण गर्न आवश्यकता अनुसार शिविर सञ्चालन गर्ने र उपचारमा सहुलियत प्रदान गरिनेछ। जनस्वास्थ्य शिक्षा, महिला बालबालिका तथा सामाजिक सुरक्षा लगायतका नियमित कार्यक्रम जस्तै सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य, बाल स्वास्थ्य, विद्यालय स्वास्थ्य, लैङ्गिक हिंसा रोकथाम, किशोर किशोरी शिक्षा, महिला स्वास्थ्य र स्वयंसेविका लक्षित कार्यक्रम आदिमा मानसिक स्वास्थ्यलाई एकीकृत गर्दै मानसिक रोग सम्बन्धी अन्धविश्वास हटाउन, मानसिक स्वास्थ्यको प्रवर्धन र रोकथामका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले विकास गरेको मानसिक स्वास्थ्यको तालिम सबै स्वास्थ्य संस्थाका योग्यता पुगेका सबै स्वास्थ्य कर्मीहरूलाई प्रदान गरिने व्यवस्था गर्दै नियमित क्लिनिकल सुपरभिजन प्रदान गरी मानसिक स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गरिनेछ। मनोसामाजिक परामर्शको आवश्यकता भएका समूह छनौट गरी आवश्यक परामर्शका कक्षाहरू सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू तथा उनीहरूको परिवारका सदस्यहरूको हकहितको संरक्षण, उपचार, सुरक्षा, पुनर्स्थापना र सामाजिक समावेशीकरणको लागि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति 2077मा उल्लेख भएअनुसार यस गाउँपालिकाको उपलब्ध स्रोत र साधनको आधारमा आवश्यक व्यवस्था मिलाइनेछ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूप्रति हुने हिंसा कम गर्न र यस्ता व्यक्तिहरूको हेरचाह, सुरक्षा, शिक्षा, रोजगारीमा उनीहरूप्रति गरिने विभेदको रोकथाम तथा व्यवहारमा सुधार ल्याउनका लागि यस गाउँपालिकामा रहेका विभिन्न निकायहरूसँग समन्वय गरी त्यहाँ कार्यरत कर्मचारीको लागि अभिमुखीकरण तथा तालिम प्रदान गरिनेछ। गाउँपालिकामा कम्तीमा पनि 2 जना योग्यता पुगेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्शकर्ताको रूपमा विकास गर्नका लागि राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले विकास गरेको मनोसामाजिक परामर्शको तालिममा सहभागी हुने व्यवस्था मिलाइनेछ। स्वास्थ्य शाखाले शिक्षा, युवा तथा खेलकुद शाखा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक इकाइको समन्वय र सहयोगमा थप जनचेतनाका कार्यक्रमहरू विकास गरी कार्यक्रम सञ्चालन गर्ने तथा मनोसामाजिक अपाङ्गताको पहिचान गरी परिचय पत्र प्रदान गरिनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्ति तथा उनीहरूको परिवारका सदस्यहरूमा देखा पर्ने मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्याको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा रोजगार प्रवर्धन प्रदान गर्ने संस्थासँग समन्वय गरी कडा खालका मानसिक स्वास्थ्य समस्या भई उपचारपछि सुधार हुँदै गरेका व्यक्ति तथा मानसिक स्वास्थ्य समस्याको जोखिममा रहेका व्यक्तिहरूलाई आय आर्जनको काममा संलग्न तथा रोजगार प्रदान गर्न पहल गरिनेछ। विद्यालय स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा मानसिक स्वास्थ्य सम्बन्धी सूचकहरू समावेश गरी सम्बन्धित निकायहरूमा नियमित पठाउने व्यवस्था गरिनेछ। साथै आत्महत्या सम्बन्धी तथ्याङ्क व्यवस्थित गर्नको लागि गाउँपालिकाको स्वास्थ्य शाखा र प्रहरी प्रशासनसँग सहकार्यमा आत्महत्याको तथ्याङ्क राख्ने प्रणालीको विकास गरिनेछ। स्थानीय स्तरमा मानसिक स्वास्थ्यको अवस्था पत्ता लगाउन आवश्यक आवधिक अनुसन्धानका लागि कार्ययोजना निर्माण गरी मानसिक स्वास्थ्य सम्बन्धी अध्ययन अनुसन्धानको प्रवर्धन गर्न निजी, गैर सरकारी र प्राज्ञिक क्षेत्रहरूसँग सहकार्यमा प्रोत्साहन गरिनेछ। यसबाट आएको नतिजालाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सार्वजनिकरण गर्दै नीति तथा कार्यक्रममा परिमार्जन गर्दै लगिनेछ। गृहिणीहरूका लागि भान्सा सुधार कार्यक्रम अगाडि बढाउनका साथै पूर्वकर्म तथा पञ्चकर्मका लागि आवश्यक सामग्रीको प्रबन्ध गरिनेछ। वैकल्पिक उपचार पद्धतिका लागि अत्यावश्यक औषधिको सूचीमा सूचीकृत औषधिहरूको प्रबन्ध निःशुल्क वितरणको व्यवस्था मिलाइनेछ। योग शिक्षक प्रशिक्षण तालिम र शिक्षक योग प्रशिक्षक तालिम सञ्चालन गरिनेछ। स्वस्थ जीवनशैलीका लागि योग भन्ने नीति अवलम्बन गरी सन्तुलित आहार, शारीरिक व्यायाम, स्वस्थकर खाना, योग, ध्यान र प्राणायाम जस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखिनेछ। साथै जनप्रतिनिधि र कर्मचारीको जीवनशैली तथा तनाव व्यवस्थापनका लागि योगा ध्यानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भाषा, कला, संस्कृति र पर्यटनतर्फ जातीय पहिचानका भाषा, कला, साहित्य, धर्म, संस्कृति, ऐतिहासिकता लगायतको पहिचानलाई प्रवर्धन गर्ने खालका सामग्रीहरू उत्पादन तथा वितरणमा सुविधा तथा सहुलियत उपलब्ध गराइनेछ। विभिन्न जात, जाति, समूह, वर्गहरूको परम्परा, संस्कृति पहिचान गरी जातीय र भाषिक पहिचान दिने परम्परागत उत्पादनलाई प्राथमिकता दिँदै संरक्षण र प्रवर्धन गर्दै लगिनेछ। खानेपानी तथा सरसफाइतर्फ गाउँपालिकाका विपन्न परिवारहरूलाई निःशुल्क धारा जडान गर्नका लागि खानेपानी उपभोक्ता समितिसँग आवश्यक समन्वय गरी सामाजिक उत्तरदायित्व मार्फत धारा जडान गर्न र त्यसको अनुगमन तथा नियमन गर्ने कार्यका लागि आवश्यक व्यवस्था गरिनेछ।
गाउँपालिका स्थित सम्पूर्ण सामुदायिक विद्यालयहरूमा शुद्ध पिउने पानीको प्रबन्ध गर्न खानेपानी संस्था, गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा फिल्टर जडान कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ महिलाहरूको सक्रिय सहभागितामा स्थापना हुने र सञ्चालनमा रहेको लघु उद्योगहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। महिलाहरू मात्र सदस्य रहेको सहकारी तथा समूहहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण तथा तत्काल उपचार राहतको सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था मिलाई उक्तको सञ्चालन सम्बन्धी कार्यविधि बनाई अगाडि बढाइनेछ, जसबाट लैङ्गिक हिंसामा परेका व्यक्तिहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछ। महिलाहरूमा रजोनिवृत्ति समयमा देखा पर्ने नकारात्मक प्रभाव र समस्याहरूलाई न्यूनीकरण गर्न आवश्यक कार्यक्रम अगाडि बढाइनेछ। साथै वातावरण मैत्री धोएर पुनः प्रयोग गर्न मिल्ने सेनिटरी प्याडको उत्पादन र वितरणलाई आवश्यक समन्वय र सहजीकरण गरिनेछ। महिलालाई आत्मनिर्भर बनाउन सशक्तिकरण गरी आवश्यक सिपमूलक तालिमहरू प्रदान गरिनेछ। परिवार तथा संरक्षकबाट पाउनुपर्ने उचित माया, ममता तथा हेरचाह पाउन नसकेका ज्येष्ठ नागरिकहरूका आवश्यकता र समस्या बुझ्न मनोसामाजिक परामर्श गरी समस्या समाधानका लागि आवश्यक पहल गरिनेछ। लैङ्गिक हिंसा, घरेलु हिंसा, विभेद तथा असमानतालाई उजागर गरी समानता तथा समतालाई अङ्गीकार गर्दै अगाडि बढ्ने नीति लिइने र नीति निर्माणका हरेक तहमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा दर्ता तथा नवीकरण भएका आमा समूह मध्येबाट प्रत्येक वडामा पर्ने गरी एक आमा समूह एक लघु उद्यम कार्यक्रमलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइनेछ। लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण हेल्प डेस्क स्थापना कार्यका लागि आवश्यक व्यवस्था गरिनेछ। बालविवाह विरुद्ध सचेतनामूलक एवं क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। संरक्षकत्व गुमाएका बालबालिका तथा अन्य व्यक्तिहरूको लागि पुनर्स्थापना तथा सुरक्षित आवास कार्यक्रमका लागि लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अनाथ एवं विपन्न परिवारका बालबालिकाहरूलाई अन्य बालबालिका सरह शिक्षाको पहुँचमा ल्याउन विशेष व्यवस्था मिलाइनेछ। फरक क्षमता भएका बालबालिकाहरूका लागि विशेष शिक्षाको व्यवस्था गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकतर्फ 80 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। साथै ज्येष्ठ नागरिक मिलन केन्द्रहरूलाई व्यवस्थित गरी ज्येष्ठ नागरिकहरूको सुख दुःखको विश्राम चौतारीको रूपमा सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। अपाङ्गतातर्फ अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यलाई छिटो, छरितो र प्रविधि मैत्री बनाई सेवा प्रवाह गरिनेछ। साथै अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सामग्री तथा सहयोग कार्यक्रममा मनोसामाजिक परामर्श सेवा दिइनेछ। ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई गाउँपालिकाको निश्चित अनुदानमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। लक्षित वर्गतर्फ दलित समुदायको सामाजिक आर्थिक सक्षमता र अर्थोपार्जनमा बढोत्तरीका लागि परम्परागत ज्ञान र सिपलाई क्रमशः व्यावसायिक प्रविधि मैत्री र आधुनिक बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा रहेका सबै प्रकारका जातीय विभेद, छुवाछुत, जातीय आधारमा हुने विभिन्न किसिमका हिंसा, वर्गीय आधारमा गरिने विभेदहरूलाई निरुत्साहित र न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक कार्यक्रम तथा अभियानहरू सञ्चालनका लागि विशेष पहल गरिनेछ। आदिवासी जनजाति वर्गको दक्षता लगायतका समग्र विकासका लागि सिपमूलक, आयमूलक क्षमता विकास तथा सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आदिवासी जनजातिहरूको भाषा, कला, धर्म र संस्कृति, लिपि आदिको संरक्षण र सम्वर्धनका लागि आवश्यक पहल गरिनेछ। आदिवासी जनजाति पिछडा वर्ग आदिको भाषा, लिपि, बाजा गाजा, रीतिरिवाज, परम्परा, संस्कृतिको संरक्षण गर्ने नीतिलाई अङ्गीकार गरिनेछ। मधेसी वर्ग र समुदायको हक हितका लागि आवश्यक पहल गरिनेछ। मुस्लिम समुदायमा रहेका मद्रासाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। प्राय थारू जातिमा देखिने सिकल सेल एनिमिया रोग, नसर्ने रोगहरू एवं उपेक्षित उष्ण प्रदेशीय रोगहरूको रोकथाम र न्यूनीकरणका लागि सचेतना लगायतका विविध कार्यक्रमहरू सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्यमा सञ्चालन गरिनेछ। शहीद बेपत्ता र द्वन्द्व पीडित परिवारको आय आर्जनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय तथा पञ्जीकरणतर्फ सामाजिक सुरक्षा तथा पञ्जीकरणका कार्यलाई एमआइएस प्रणालीमा अद्यावधिक गरी प्रभावकारी बनाउन आवश्यक समन्वय गरिनेछ। सामाजिक सुरक्षा भत्ता नवीकरण, घटना दर्ता सप्ताह कार्यक्रम र अपाङ्गता परिचय पत्र वितरण लगायतका कार्यक्रम प्रभावकारी बनाउन प्रचार प्रसार अभियान सञ्चालन गरिनेछ। अध्यक्ष महोदय, अब म भौतिक पूर्वाधारतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सडक तथा पुलतर्फ सडकमा अनुचित ढङ्गबाट राखिएका निर्माण सामग्रीको कारण आवागमन अवरोध हुने तथा दुर्घटना समेत हुने हुँदा यस्तो कार्यलाई कडाइका साथ नियन्त्रण गरिनेछ।
हरेक वडाहरूको भौगोलिक तथा प्राकृतिक बनौट, विकास तथा सुविधाको पहुँच र पहिचानमा विविधता रहेको हुँदा सोही विविधता बमोजिम विकास निर्माणका आयोजनाहरू कार्यान्वयन गरिनेछ। साथै निर्मित सडक पूर्वाधारको दिगोपनाका लागि नियमित मर्मत सम्भार गरिनेछ। निर्मित संरचनाहरूको नियमित मर्मत सम्भार तथा दिगोपनाको लागि प्रत्येक योजनाबाट निश्चित प्रतिशत रकम कट्टी हुने गरी छुट्टै मर्मत सम्भार कोषको स्थापना गरी नियमित मर्मत सम्भारको व्यवस्था मिलाउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको चक्रपथ लगायत गाउँ गौरवका योजनाहरूलाई केन्द्र सरकार तथा प्रदेश सरकारको समन्वयमा अघि बढाइनुका साथै गाउँपालिकाभित्रका मुख्य सडकहरूको स्तरोन्नति गर्दै लगिनेछ र गाउँपालिकाको सडक परियोजना अनुसार सडक निर्माणका कार्यहरूलाई अगाडि बढाइनेछ। सिँचाइ तथा तटबन्धतर्फ गाउँपालिकाको गौरवको रूपमा रहेको कञ्चन सिँचाइ आयोजनालाई कार्यान्वयनका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR बमोजिम सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी आयोजना निर्माण गर्न आवश्यक पहल गरिनेछ। दिगो सिँचाइको व्यवस्थापन गर्न कोठी नदीबाट लिफ्ट सिँचाइ मार्फत खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। साथै लिफ्ट सिँचाइको योजना सम्भव नभएका स्थानहरूमा डिप ट्युबवेल र स्यालो ट्युबवेल मार्फत सिँचाइ सुविधा पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। कञ्चन नदी, कोठी नदी लगायत अन्य नदीहरूको कटानलाई रोक्न आवश्यक तटबन्धको व्यवस्था गरिनेछ। भवन तथा सहरी विकासतर्फ भवन निर्माण संहितालाई कडाइका साथ कार्यान्वयन गरी सबै खाले घर टहरा निर्माण कार्यलाई नियमन गरी नक्सा पासको दायरामा ल्याइनेछ। गाउँपालिकालाई हरियाली वातावरण मैत्री बनाउन एक वडा एक हरियाली सडक बनाइनेछ। भवन संहिता अनुसार भवन निर्माण गर्न यस गाउँपालिकामा रहेका नकर्मीहरूलाई आवश्यकता अनुसार पुनर्ताजगी तालिमका अतिरिक्त अन्य तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार विकाससँग सम्बन्धित सडक, यातायात, कृषि सिँचाइ, खेल पूर्वाधार, खानेपानी, ढल निकास, पर्यटन पूर्वाधार, सरकारी विद्यालय, क्याम्पस, शैक्षिक पूर्वाधार, स्वास्थ्य पूर्वाधार, फोहोर व्यवस्थापन पूर्वाधार कार्यक्रमलाई थप प्राथमिकताका साथ कार्यान्वयन गर्ने नीति लिइनेछ। विभिन्न जात जाति धर्म संस्कृतिको जगेर्नाका लागि धार्मिक आस्थाका धरोहरहरू, मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्चको संरक्षण तथा सम्वर्धन गरिनेछ। नयाँ भवनको नक्सा पास र पुरानो भवनलाई अभिलेखीकरण तथा नियमित प्रक्रियामा लैजान पालिकाभित्र रहेको भवनको निर्माण मापदण्ड स्वीकृत गरी लागू गरिनेछ। ऊर्जातर्फ हाम्रो कञ्चन उज्यालो कञ्चन भन्ने अवधारणा अनुरूप गाउँपालिका अन्तर्गतका मुख्य तथा सहायक मार्गहरूमा रातको समयमा आवाजातमा सहजता ल्याउन, अप्रिय घटना नियन्त्रण गर्न र सहरी सौन्दर्यतामा समेत अभिवृद्धि गर्नका लागि नेपाल विद्युत प्राधिकरणको सहलगानीमा स्मार्ट सडक बत्ती जडान कार्यका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकावासीलाई विद्युतीय चुलो र बायोग्यासमा प्रदान दिने कार्य वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र स्थानीय सरकारको लागत साझेदारीमा यसै वर्षदेखि सुरु गरी क्रमशः नवीकरणीय ऊर्जा स्थापना गर्ने नीति अख्तियार गरिनेछ। पाँचवटा वडा कार्यालयमा सौर्य ऊर्जालाई वैकल्पिक ऊर्जाको रूपमा व्यवस्थापन गरिनेछ। अध्यक्ष महोदय, अब म सार्वजनिक सेवा प्रवाह तथा सुशासनतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सेवा प्रवाह तथा सुशासनतर्फ सेवाको वरिपरि जनता, जनताको वरिपरि सेवा भन्ने अवधारणालाई आत्मसात गर्दै समय समय वडामा एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ भने गाउँपालिका मातहतका वडा कार्यालय तथा स्वास्थ्य संस्थामा नागरिकका लागि मुस्कान सहितको सेवा अभियान सञ्चालन गरिनेछ। सार्वजनिक सेवालाई वस्तुनिष्ठ र प्रभावकारी बनाउनका लागि जवाबदेहिता, पारदर्शिता, उत्तरदायित्व, सहभागिता, कानुनको शासन जस्ता सुशासनका आधार स्तम्भहरूको परिपालना गर्दै सेवा प्रवाहको सुनिश्चितता र जवाबदेहिताका लागि नागरिक बराबद्ध। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, घुम्ती सेवा, विद्युतीय शासन जस्ता नवीनतम शासकीय आयाम र औजारहरूलाई अधिकतम रूपमा परिचालन गरिनेछ। सेवा प्रवाहको प्रवेश बिन्दु वडा कार्यालय रहेको हुँदा वडाबाट हुने सेवा प्रवाहलाई वस्तुनिष्ठ र प्रभावकारी बनाउनका लागि वडा कार्यालयहरूको संस्थागत क्षमता अभिवृद्धि र क्षमता विकास कार्यक्रमहरू मार्फत सेवाग्राहीहरूलाई सेवाको प्रभावकारिता र सेवाको बजारीकरण साथै विविधीकरणका लागि कार्यालयलाई सूचना मैत्री बनाई सेवा प्रभावकारिता कायम गरिनेछ। गाउँपालिकामा नागरिक सहायता कक्षलाई सञ्चालनमा ल्याई वडा कार्यालयमा समेत नागरिकको सहजताका लागि नागरिक सहायता कक्षको अवधारणा क्रमशः लागू गरिनेछ। कार्य सम्पादनमा गुणात्मकता कायम गरी सेवा प्रवाहमा सहजीकरण र सुधार गर्न कर्मचारीहरूको कार्य उत्प्रेरणा र मनोबलमा उल्लेख्य वृद्धिका लागि मौद्रिक र गैर मौद्रिक उत्प्रेरणाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै कर्मचारीहरूको मनोबल उच्च राखी नागरिक मैत्री सेवा सञ्चालनमा उत्प्रेरित गर्नको लागि कार्यालय समयभन्दा अतिरिक्त काम गरेका कर्मचारीहरूलाई प्रमाणित अभिलेखका आधारमा निश्चित दरमा अतिरिक्त समय भत्ता तथा खाजाको व्यवस्था गरिनेछ।
गाउँपालिका अन्तर्गतका कर्मचारीहरूलाई नियमित रूपमा खाजा र गाउँपालिकाको निर्णय बमोजिम निश्चित दरमा इन्धनको व्यवस्था समेत गरिनेछ। खर्चमा मितव्ययिता कायम गर्नका लागि चालु प्रकृतिका खर्चहरूमा कटौती गरी पुँजीगत खर्च वृद्धि गर्दै लगिनेछ। साथै सार्वजनिक खर्च कटौती र चालु खर्चमा नियन्त्रणका लागि कार्यालय समयमा अनुगमन तथा बैठकहरू सञ्चालन गरे बापतको भत्ता तथा खाजा खर्चलाई नियन्त्रण गरिनेछ। कार्यालयको खर्च सम्बन्धी मापदण्डलाई विश्लेषण गरी परिमार्जन समेत गरिनेछ। विभिन्न समूहहरूबाट हुने अवलोकन भ्रमणका कार्यक्रममा सहभागीहरूको समेत निश्चित दरमा आर्थिक साझेदारी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। जनप्रतिनिधि र सार्वजनिक खरिद कार्यमा संलग्न कर्मचारीहरूलाई विषय विज्ञबाट सार्वजनिक खरिद र आर्थिक ऐन नियमको बारेमा प्रशिक्षित गर्ने कार्य गरिनेछ। साथै सार्वजनिक स्रोत र साधनको कुशलतापूर्वक उपयोग गरिनेछ। आर्थिक अनुशासन, खर्चमा मितव्ययिता र भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी असल शासनको प्रवर्धनमा जोड दिइनेछ। सरकारी कार्यप्रणालीमा पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गरी सुशासन कायम गरिनेछ। वित्तीय अनुशासनलाई कडाइका साथ पालना गर्दै बेरुजु कम गरिनेछ। कायम रहेको बेरुजुलाई खर्चेट गर्नका लागि प्राथमिकता दिइनेछ। नागरिकहरूको जनगुनासो सुन्ने अधिकारी मार्फत तत्कालै सम्बोधन गर्ने व्यवस्थालाई निरन्तरता दिनुका साथै सूचनामा आम नागरिकको सूचना पाउने हक स्थापित गर्न सूचना अधिकारीको माध्यमबाट सूचनाहरूलाई सार्वजनिकीकरण गर्दै लगिनेछ। सार्वजनिक सेवा प्रवाह र सुशासनलाई आफ्नो मूल मुख्य कर्म मान्दै कर्मचारी र जनप्रतिनिधिहरू जनताको मालिक होइनन्, सेवक हुन् भन्ने अनुभूति दिलाउने गरी कार्य गरिनेछ। साथै यस अगाडि गरिँदै आएको सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सार्वजनिक सुनवाई, सरोकारवालाको अन्तर्क्रिया, भेटघाट लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण र पालिकाका क्रियाकलापहरूलाई पारदर्शी बनाउनका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, नागरिक प्रतिवेदन पत्र, बहिर्गमन विधि लगायतका सुशासनका औजारहरू अवलम्बन गरिनेछ। स्थानीय तहमा भ्रष्टाचारमुक्त प्रशासन, गुणस्तरीय विकास निर्माण र सुशासन भन्ने मूल मर्मलाई दृढतापूर्वक कार्यान्वयन गर्ने नीति लिइनेछ। सेवा प्रवाहलाई चुस्त, दुरुस्त र व्यवस्थित बनाउन जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी विज्ञ आमन्त्रित गरी आवश्यक तालिम प्रदान गरी संस्थागत सुदृढीकरण गरिनेछ। गाउँपालिकाबाट प्रदान भइरहेको शिक्षा, स्वास्थ्य, पूर्वाधार, विपद जोखिम न्यूनीकरण, प्रशासनिक सेवालाई गुणस्तरको चरणबद्ध परीक्षण गरी अन्तर्राष्ट्रिय गुणस्तर मान्यता प्रदान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। गाउँपालिका मातहतका कार्यालयबाट प्रवाह हुने सबै किसिमका सेवा प्रवाहलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी र जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारण उपलब्ध गराउन कानुनको शासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्यालय स्रोतको कुशल व्यवस्थापन जस्ता शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने व्यवस्था मिलाइनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण बमोजिम गाउँपालिकाले सिर्जना गरेका दरबन्दीमा कार्यरत यस गापा र वडा कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि दीर्घकालीन रूपमा स्थायी र समान रूपमा सेवा सुविधा उपलब्ध गराउने उद्देश्यका साथ समयानुकूल तलब सुविधामा वृद्धि गर्दै लैजाने नीति अङ्गीकार गरिनेछ। उपभोक्ता समितिबाट गर्न उचित र सहज हुने योजनाहरूको सूची तयार गरी गुणस्तरीय दिगो निर्माण कार्य गर्नका लागि समयमै उपभोक्ता समिति गठन गरी सम्पूर्ण सम्झौताहरू फागुन मसान्तभित्र सक्ने लक्ष्यका साथ पुँजीगत खर्च बढाउने नीति अङ्गीकार गरिनेछ। निर्माण कार्यको गुणस्तरीयताका लागि बोलपत्र प्रक्रिया र उपभोक्ता समितिबाट निर्माण हुने आयोजनाको ल्याब परीक्षण र अनुगमनको कार्यलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको आवधिक गाउँ विकास योजनाको प्राथमिकता क्रम अनुसार बजेट तर्जुमा र कार्यान्वयन गरिनेछ। सडक पूर्वाधार तथा विकास निर्माणका कामहरूमा पारदर्शिता ल्याउन 10 लाखभन्दा माथिका लागत अनुमान भएका सम्पूर्ण निर्माणका कार्यहरू विद्युतीय बोलपत्र इबिडिङ मार्फत गरिने कार्यलाई निरन्तरता दिइनेछ। महालेखा परीक्षकको कार्यालयबाट प्राप्त लेखा परीक्षणको क्रममा दिएको सुझाव तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझावको आधारमा उपभोक्ता समिति मार्फत सम्पादन गरिने कार्यहरूलाई व्यवस्थित र निर्मित पूर्वाधारको दिगोपनाको सुनिश्चितताको लागि दर्ता भई स्थायी लेखा नम्बर प्राप्त समूह वा संस्थाबाट मात्र कार्य गर्ने पद्धतिको सुरुवात गरिनेछ। तथ्याङ्क अभिलेखतर्फ गाउँपालिकाभित्र सञ्चालन हुने योजना तथा कार्यक्रमहरू वस्तुनिष्ठ र पारदर्शी पार्नका लागि गाउँपालिकाको वस्तुगत विवरणलाई अद्यावधिक गर्दै ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका सम्पूर्ण विषयहरूको खोज र अनुसन्धान गरी पर्यटकीय स्थलहरूको चिनारी स्वरूप कञ्चनको चिनारी नामक पुस्तिका प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। मानव संसाधनतर्फ पालिकाभित्र कार्यरत कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मी एवं जनप्रतिनिधिहरू बीच सुमधुर सम्बन्ध कायम गर्न विभिन्न उत्सव, दिवस समारोहमा मैत्रीपूर्ण खेलकुद र परिचयात्मक तथा शुभकामना आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
कार्यरत वातावरणलाई दिगो र विश्वसनीय बनाउन मौजुदा जनशक्तिबाट अधिकतम लाभ हासिल गर्नका लागि कार्यरत मानव संसाधनको क्षमता अभिवृद्धि हुने विविध क्रियाकलापहरू सञ्चालन गरिनेछ। अनुदानमा दोहोरोपना हटाउनका लागि सूचीकृत बेरोजगारमा सूचीकृत भएका तर गाउँपालिकाबाट कुनै किसिमको अनुदानसँग नजोडिएका नागरिकहरूलाई गाउँपालिकाबाट वितरण हुने अनुदानमा उच्च प्राथमिकताका साथ अनुदान वितरण गर्ने व्यवस्था मिलाइनेछ। राजस्वतर्फ गाउँपालिकाको आन्तरिक आम्दानीको स्रोतको रूपमा रहेको राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाउन घुम्ती शिविर मार्फत राजस्व सङ्कलन गर्ने कार्यलाई प्रभावकारी रूपमा लागू गरिनेछ। समयानुकूल राजस्व दर र दायरा बढाउँदै लक्ष्य अनुरूपको राजस्व सङ्कलन गरिनेछ। राजस्वको क्षेत्रबाट प्राप्त हुने आम्दानीका आधारमा मैले तिरेको कर मेरै विकासका लागि हो भन्ने कुराको अनुभूति दिलाउन वडाहरूमा निश्चित प्रतिशत रकम विनियोजन गरी एकीकृत योजना सञ्चालनका लागि प्रयास गरिनेछ। व्यवसायमा प्रगतिशील कर प्रणाली लागू गरी प्रभावकारी रूपमा कर सङ्कलन गरिनेछ। व्यवसाय दर्ता नवीकरण प्रक्रियालाई सहज एवं सरल बनाई सबै कारोबार र व्यवसायलाई करको दायरामा ल्याई अनिवार्य दर्ता प्रक्रियामा लगिनेछ। राजस्व चुहाट शून्य बनाउने नीति अङ्गीकार गरिनेछ। साथै राजस्व सम्बन्धी कार्यक्रमहरू तय गरी करका दर र दायरामा समयानुकूल संशोधन र एकीकरण गरी 2 अङ्कको राजस्व वृद्धिलाई उच्च प्राथमिकतामा राखिनेछ। कर तिर्नु कर्तव्य मात्र नभई गौरव पनि हो भन्ने अवधारणाको विकास गर्न स्वयं कर निर्धारण पद्धति मार्फत करदातालाई पहिलो कर प्रशासनको रूपमा लिने गरी कर सम्बन्धी आवश्यक व्यवस्था मिलाइनेछ। करको दायरामा सम्पूर्ण व्यवसायलाई आबद्ध गराउन तथा राजस्व असुलीमा तीव्रता ल्याउन राजस्व अनुगमन सम्बन्धी कार्यविधि निर्माण गरी राजस्व सङ्कलनलाई बढावा दिइनेछ। आर्थिक वर्ष 2081-82 को प्रथम चौमासिकभित्र व्यवसाय कर, घर जग्गा कर, बहाल कर, मालपोत तथा भूमि कर, बहाल बिटौली र पूर्वाधार विकास सेवा शुल्क लगायतका कर तथा राजस्व अग्रिम रूपमा बुझाउनलाई जरिवानामा छुटको व्यवस्था गरिनेछ। विभिन्न कारणले गाउँवासीको दैनिक जीवनमा परेको आर्थिक असरलाई मध्यनजर गरी तोकिएको समय सीमाभित्र कर दाखिला गर्ने करदाताहरूलाई करमा छुट प्रदान गरिनेछ। भूमि कर, सम्पत्ति कर, पेसा व्यवसाय कर र घर जग्गा बहाल कर लगायतका विभिन्न कर शुल्क दस्तुर सफ्टवेयरको माध्यमबाट वडाबाटै असुली भइरहेकोमा सो कार्यलाई थप व्यवस्थित गर्दै करदाता मैत्री, प्रविधि मैत्री र प्रभावकारी बनाइनेछ। विज्ञापन तथा मनोरञ्जन कर जस्ता नयाँ करका क्षेत्रहरूको पहिचान गर्दै करको दायरामा ल्याइनेछ। राजस्वसँग सम्बन्धित कर्मचारीको क्षमता विकास गरी राजस्व प्रशासनलाई सरल, सहज र प्रविधियुक्त बनाइनेछ। ई रिक्सा र टेम्पोको दर्ता तथा नवीकरणको सुरुवात गरी उपयुक्त भाडा दर निर्धारणका लागि आवश्यक कार्यविधि र मापदण्ड निर्धारण गरी कार्यान्वयन गरिनेछ। योजनाहरूको सम्झौता गर्नु अगावै उपभोक्ता समितिका पदाधिकारीहरू र योजनाबाट लाभान्वित उपभोक्ताहरूलाई आफूले बुझाउनु पर्ने बक्यौता भूमि कर, सम्पत्ति कर, व्यवसाय कर, बहाल कर चुक्ता गर्न अनिवार्य गरिनेछ। गाउँपालिकाको स्वामित्व संरक्षण वा भोगाधिकारमा रहेका भवन, जग्गा, जमिन, हाट बजार तथा अन्य भौतिक सम्पत्तिको अभिलेख अद्यावधिक गरी राजस्व आम्दानी गर्ने माध्यमको रूपमा परिचालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन भएका हाट बजारहरूको पूर्वाधार विकास र सुदृढीकरण गर्दै गाउँपालिका मातहत ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको अव्यवस्थित बसोबास क्षेत्रमा आधारभूत सेवा प्रवाहलाई थप व्यवस्थित गर्न विगतदेखि नै त्यस्तो अव्यवस्थित बसोबास क्षेत्रमा निर्मित संरचनामा गरिने पेसा व्यवसाय कर र संरचना बहालमा बहाल कर असुल गर्ने नीति अवलम्बन गर्दै करको दायरामा ल्याइनेछ। आन्तरिक खर्च नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाई भुक्तानी सन्तुलन कायम गरिनेछ। गाउँपालिकाभित्रका बैङ्क, वित्तीय संस्था, लघुवित्त संस्था र सहकारीहरूलाई गाउँपालिकाभित्रै सामाजिक उत्तरदायित्वमा आधारित परिमाणमुखी लगानी, आर्थिक अनुशासन तथा रोजगारी प्रवर्धनमा योगदान गर्न र वित्तीय साक्षरता सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सामाजिक उत्तरदायित्वमा आधारित कार्य गर्दा गाउँपालिकासँग समन्वय गरी एकतर्फ प्रणालीबाट कार्यक्रम गर्न अनिवार्य गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका अव्यवस्थित बसोबासमा आधारभूत सेवालाई थप व्यवस्थित गर्न पूर्वाधार सेवा शुल्क र राजस्व परामर्श समितिको सिफारिस बमोजिमका शुल्कहरू लागू गर्ने व्यवस्था मिलाइनेछ। एकल महिला, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्ति, ई रिक्सा र टेम्पो सवारीको धनी भई स्वयं चालक भएकाहरूलाई प्रोत्साहन गर्न दर्ता र नवीकरण 25% र स्वरोजगार महिला सवारी धनी र चालकलाई प्रोत्साहन गर्न दर्ता र नवीकरण 15% सम्म छुटको व्यवस्था गरिनेछ। सार्वजनिक सम्पत्ति संरक्षणतर्फ संविधान तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य भएकोले गाउँपालिका, वडा कार्यालय, विद्यालय, सङ्घ संस्था लगायतका सार्वजनिक निकायका चल अचल सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि विशेष ध्यान दिइनेछ र सार्वजनिक सम्पत्तिको क्षति पुर्याउनेलाई कानुनको दायरामा ल्याई आवश्यक कारबाहीका लागि पहल गरिनेछ। शान्ति सुरक्षातर्फ।
नागरिकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न र अपराधिक गतिविधि नियन्त्रण गरी सामाजिक सुव्यवस्था कायम राख्न गाउँपालिका क्षेत्रभित्रका मुख्य मुख्य बजार र संवेदनशील क्षेत्रमा सीसीटीभी जडान गरी नियन्त्रणका लागि आवश्यक पहल गरिनेछ। सबै प्रकारका हिंसा तथा घरेलु हिंसा नियन्त्रण गर्न परिवार, समुदाय तथा प्रहरीसँग हातैमालो गरी विभिन्न अभियानहरू सञ्चालन गरिनेछ। सूचना प्रविधि र सञ्चारतर्फ गाउँपालिकालाई प्रविधि मैत्री बनाउन र कार्य सम्पादनलाई छिटो छरितो, पारदर्शी र गुणस्तरीय बनाउन प्रविधिको प्रयोगमा जोड दिइनेछ। गाउँपालिकाका मुख्य स्थानहरूमा फ्री इन्टरनेटको व्यवस्था यसै वर्षदेखि कार्यान्वयनको सुरुवात गरिनेछ। सुशासन प्रवर्धन गर्न गाउँपालिकाको मुख्य लक्ष्य रहेको हुँदा उक्त कुरालाई प्रविधिसँग जोडी सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा समेत सुशासन प्रवर्धन गरिनेछ। सूचनाको पहुँचबाट कोही नागरिक वञ्चित हुन नपरोस् र सत्य तथ्य सूचना प्राप्त गर्ने नागरिकको अधिकारलाई सुनिश्चित गर्न सञ्चार कर्मचारी सेवा प्रवाह गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। पालिकाको समग्र कार्यक्रम तथा योजना एवं प्रगतिहरू आम नागरिक समक्ष पुर्याउन पालिकाको गतिविधि समेटिएको रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गरिनेछ। सूचना प्रविधिलाई यसको उपकरण र सेवाहरूको प्रयोगको स्तरसम्म सीमित नराखी गुणस्तरीय सूचना प्रविधि, उपकरण तथा सेवाहरूको खरिद तथा संस्थागत अभिलेख राखी खरिद गरिएका उपकरण तथा सेवाहरूको संरक्षण गर्ने नीति अङ्गीकार गरिनेछ। गाउँपालिका र यस अन्तर्गतका वडा कार्यालय तथा स्वास्थ्य चौकीहरूमा सेवा प्रवाहलाई सहज बनाउनका लागि फ्री वाइफाईको व्यवस्था मिलाइनेछ। सार्वजनिक सेवा र विकासका विविध आयामका बारेमा निरन्तर जानकारी एवं सचेतना प्रवर्धन गर्न विद्युतीय विकास तथा सञ्चार मैत्री सरकारको अवधारणा अवलम्बन गर्ने नीति अङ्गीकार गरिनेछ। आफ्नो पालिकाको डाटालाई सुरक्षित तथा संरक्षण गर्नको लागि आफ्नै सर्भर राखिनेछ। गाउँपालिकाबाट वडा कार्यालय, पदाधिकारी तथा कर्मचारीहरूलाई गरिने पत्राचार एवं एसएमएस प्रणालीको अवलम्बन गर्ने कार्यलाई निरन्तरता दिँदै पछिल्लो अत्याधुनिक प्रविधि अवलम्बन गर्न कार्यलाई विशेष प्राथमिकता दिइनेछ। डिजिटल कञ्चन अभियानलाई अगाडि बढाउन गाउँपालिकाको काम कारबाहीलाई सूचना प्रविधिसँग जोडी सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्रका वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयमा सञ्चालनमा रहेका विद्युतीय हाजिरी प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। वडा कार्यालय, स्वास्थ्य संस्थाहरूका लागि आवश्यक एकीकृत सफ्टवेयरको व्यवस्थापन गरिनेछ। कर्मचारीको ज्ञान, सिप र क्षमता अभिवृद्धिको लागि नलेज अन टेक्नोलोजी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन र वित्तीय सुशासन जोखिम मूल्याङ्कनका कमजोर र सबल पक्षको पहिचान गरी कार्ययोजना निर्माण र कार्यान्वयन गरी संस्थागत सुधारलाई निरन्तरता दिइनेछ। कञ्चन गाउँपालिकाभित्र रहेको फाइबर नेटवर्कको थप अध्ययन गरी आधुनिक प्रविधिमा रूपान्तरण गरिनेछ। नागरिकको सुरक्षाको लागि माग, आवश्यकता र औचित्यका आधारमा सीसी क्यामेरा जडान गरिनेछ। जडान भएका सीसी क्यामेराको मर्मत कार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाका विभिन्न शाखामा रहेका अभिलेखलाई एकीकृत व्यवस्थापन प्रणाली निर्माण गरी उक्त अभिलेख भण्डारण गरिनेछ। कर्मचारी एवं जनप्रतिनिधिहरूको सञ्चारलाई डिजिटल बनाउनका लागि इन्टरकम जडान गरिनेछ। पेपर वर्क कम गरी डिजिटाइज बनाउनको लागि आवश्यक सफ्टवेयरको प्रयोग गरिनेछ। गाउँपालिकाभित्र कार्यक्रम कार्यालय स्थापना गरी सञ्चालन हुने केबल, टेलिभिजन, इन्टरनेट सेवा जस्ता सबै प्रकारका सञ्चार सेवा प्रदायक संस्थाहरूलाई दर्ता, सूचीकृत र नियमन गर्ने नीति लिई सार्वजनिक स्थल कुरूप देखिने गरी राखिएका आवश्यक तारहरू वडा स्तरबाटै नियमन गरी हटाइनेछ। सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट प्रवाह हुने मिथ्या सूचना न्यूनीकरण गर्न सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। अध्यक्ष महोदय, अब म अन्तर सम्बन्धित क्षेत्रतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। वन, वातावरण, जलाधार, भू संरक्षण, जैविक विविधतातर्फ। वन, जङ्गल, चराचुरुङ्गी, वन्यजन्तु, खनिज पदार्थ, वातावरण, पर्यावरण, जल उपयोग, वन्यजन्तुको अनधिकृत चोरी, निकास, सिकारी तथा जैविक विविधता सम्बन्धी अधिकार क्षेत्रभित्र पर्ने विषयमा नीति, कानुन, मापदण्ड र योजना बनाई कार्यान्वयनमा निरन्तरता दिइनेछ। सार्वजनिक वन सम्पत्तिको संरक्षण गर्नु प्रत्येक नागरिकको दायित्व भएकोले सो सम्बन्धी जनचेतना दिँदै अगाडि बढिनेछ। जैविक विविधताको संरक्षणबाट वातावरण सबल बनाउन सहयोग पुग्ने हुँदा प्रत्येक वडामा एक जैविक पार्क निर्माणमा जोड दिइनेछ। साथै वन, वातावरण, हरियाली प्रवर्धन, गाउँ सौन्दर्यकरण, स्थानीय जनता, उपभोक्ता र कर्पोरेट क्षेत्रसँग सहकार्य गरिनेछ। समृद्धिका लागि वन परियोजना अन्तर्गत निजी तथा सार्वजनिक जग्गामा कृषि वन प्रणालीमा आधारित वृक्षारोपण गरी जल तथा माटो संरक्षणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। समुदायमा आधारित वन व्यवस्थापन समूहहरूलाई वन क्षेत्रभित्र डाले घाँस एवं गैर काष्ठ पैदावारहरूको व्यवस्थापन गर्न पशुपालन सम्बन्धी तालिमको साथै सुशासन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास निर्माण तथा समुदाय लक्षित कार्यक्रमका लागि सामुदायिक वनसँग सहकार्य गरिनेछ। न्यायिक समितितर्फ न्याय पाउनु हरेक नागरिकको अधिकार हो भन्ने मान्यतालाई स्थापित गर्न वडा स्तरमा रहेका मेलमिलापकर्ताको क्षमता विकास गरी वडा स्तरबाटै छिटो छिटो छरितो र सुलभ न्याय प्रणालीको विकास गरिनेछ। साथै विद्युतीय प्रणाली मार्फत सेवा विस्तारका लागि आवश्यक पहल गरिनुका साथै न्यायिक सम्पादनलाई सहज बनाउनका लागि मेलमिलापकर्ताहरूलाई आवश्यकताका आधारमा उन्नत आजकीय तालिम तथा अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिका पदाधिकारी गाउँपालिकाको कार्यालयबाट प्रत्येक वर्ष सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्ताहरूलाई मेलमिलाप सम्बन्धी उन्नत आजकीय तालिम प्रदान गरिनेछ। नागरिकहरूलाई न्यायको सुनिश्चितता गराई न्यायिक समिति मार्फत विवादहरू कम खर्चिलो तथा छिटो छरितो रूपमा निरूपण गरिनेछ। फोहोर मैला व्यवस्थापनतर्फ फोहोर गर्नु सामाजिक अपराध हो भन्ने आम मान्यतालाई स्थापित गर्दै फोहोरलाई मोहरमा रूपान्तरण गर्नका लागि फोहोर मैला व्यवस्थापन कार्यक्रमलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप ल्यान्डफिल साइट निर्माण गरी फोहोर मैला व्यवस्थापन गर्ने निकाय, व्यक्ति वा सङ्घ संस्थासँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। फोहोर मलाई भन्ने नारासहित गाउँपालिका क्षेत्रभित्रका मुख्य मुख्य हाट बजार र चोकहरूमा कुहिने र नकुहिने फोहोरहरू सङ्कलनका लागि प्लास्टिक बाल्टी लगायतका आवश्यक सामग्रीहरू वितरण गरिनेछ। प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहित गरी फाइबर र जुटको झोला प्रयोग गर्न प्रोत्साहन गरिनेछ। दीर्घकालीन फोहोर मैला व्यवस्थापनको लागि कञ्चन गाउँपालिका, सैनामैना नगरपालिका र बुटवल उपमहानगरपालिकासँगको समन्वय र सहकार्यमा सैनामैना नगरपालिका वडा नम्बर 10 स्थित एकला पहाडमा तीनवटै स्थानीय तहको सहकार्यमा संयुक्त फोहोर मैला प्रशोधन केन्द्र निर्माण गर्न सङ्घीय सरकारबाट जग्गा भोगाधिकार लिने कार्य अन्तिम चरणमा पुगेकोले निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। वातावरणीय अनुकूलनलाई कायम गर्न प्लास्टिक जन्य वस्तुहरू प्रयोगमा न्यूनीकरण गर्नका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्रको फोहोरलाई सङ्कलन र विसर्जनलाई व्यवस्थित बनाउन साझेदार संस्थाहरूसँग सहकार्य गरी प्रविधिको उपयोगलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाको फोहोर व्यवस्थापन एवं सरसफाइ कार्यमा सामुदायिक सङ्घ संस्था, सहकारी स्वयंसेवी संस्थाहरू, टोल विकास संस्था, स्थानीय टोल समुदाय र निजी क्षेत्रलाई प्रेरित गरिनेछ। सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन गर्न साझेदार संस्था वा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। फोहोर उत्पादनमा कमी ल्याउन र उत्पादन तहमा नै व्यवस्थापन गर्न सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिइनेछ। हाट बजार क्षेत्र तथा अन्य क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यवसायीहरूले उत्पादन गरेको फोहोर आफै व्यवस्थापन गर्न अनिवार्य गरिने नीति ल्याइनेछ। घरबाट उत्पादन हुने फोहोरको वर्गीकरण परिवारबाटै गर्न तथा फोहोर मैला व्यवस्थापनमा घर परिवारलाई थप उत्तरदायी बनाउन जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका भित्रका नदी, नाला, खोला, कुलो, सडक, गल्ली, नाली लगायतको सरसफाइ गर्न वडाहरूको समन्वयमा नियमित अभियान सञ्चालन गरिनेछ। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनतर्फ प्राकृतिक प्रकोप तथा विपदजन्य घटनामा परेका नागरिकहरूलाई खोज, उद्धार, राहत, पुनर्स्थापना, संरक्षण गर्नुका साथै जलवायु परिवर्तनको कारणले पर्ने असरहरूबारे प्रचार प्रसार कार्यक्रम सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक पर्ने कानुनहरू निर्माण तथा परिमार्जन गरी कार्य सम्पादनमा सहजता ल्याइनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेका अन्य सरकारी तथा गैर सरकारी निकायसँग समन्वय तथा सहकार्य गरी समानान्तर सिकाइको अवधारणालाई व्यवहारमा उतारिनेछ। अन्तर निकाय समन्वयको कार्यलाई बलियो बनाइने नीति अङ्गीकार गरिनेछ। गाउँ विपद तथा जलवायु उत्थानशीलताका लागि आवश्यक कार्य प्रक्रिया अगाडि बढाइनेछ। विपद न्यूनीकरणको लागि पूर्व तयारीमा जुट्न विपद व्यवस्थापनको क्षेत्रमा कार्य गर्ने विभिन्न निकायहरूसँग समन्वय गरी गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिलाई थप प्रभावकारी र क्रियाशील बनाइनेछ। जलवायु उत्थानशीलता सहितको विपद पूर्व तयारी, जोखिम आकलन, जोखिम पूर्व चेतावनी, विपद प्रतिकारीको तयारी तथा विपद न्यूनीकरण र पुनर्लाभका क्रियाकलापहरू नेपाल रेडक्रस सोसाइटी अन्तर्गत सञ्चालन हुने सुपर परियोजना गाउँपालिकाको सहभागितामा सञ्चालन गरिनेछ। गाउँ विपद प्रतिकार योजना अनुरूप नेपाली सेना, नेपाल प्रहरी, टोल विकास संस्था, स्थानीय क्लब, रेडक्रससँग समन्वय र सहकार्यमा विपद न्यूनीकरण व्यवस्थापनको प्रक्रियालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आगलागीबाट हुने मानवीय जनधनको क्षतिलाई समयमै नियन्त्रण गर्न कञ्चन गाउँपालिका, सैनामैना नगरपालिका, गैंडाबा गाउँपालिका र शुद्धोधन गाउँपालिकाको संयुक्त प्रयास र आर्थिक सहयोगमा अन्तर स्थानीय तह विपद व्यवस्थापन तथा बारुण यन्त्र सञ्चालन समिति गठन भई बारुण यन्त्र सञ्चालनमा ल्याइएको छ। उक्त समितिको संस्थागत विकास एवं दिगोपनाको लागि कोषमा योगदान रकम थप्ने कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइनेछ। अनुगमन प्रणालीतर्फ विकासका लागि विकासका विभिन्न योजना, आयोजना, सेवा, प्रवाह, बजार व्यवस्थापनको अवस्थाबारे नियमित अनुगमन गरिनुका साथै समग्र योजना तथा कार्यक्रममा हुने सबै गतिविधिहरूको अनुगमन कार्यलाई प्रभावकारी बनाउन विशेष कार्ययोजना साथ अगाडि बढाइनेछ।
गाउँपालिकासँगको साझेदारीमा कार्यक्रम सञ्चालन गर्न चाहने सङ्घ संस्थाहरूले अनिवार्य रूपमा उनीहरूको लागत सहभागिता सुनिश्चित हुने गरी कार्यक्रम स्वीकृत गराई कार्यान्वयन गराउने नीति अङ्गीकार गरिनेछ। सम्बन्धित संस्थालाई जिम्मेवार बनाउनका लागि विद्यालय व्यवस्थापन समिति, खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, स्वास्थ्य संस्थाका व्यवस्थापन समिति र सामुदायिक वनका पदाधिकारीहरूलाई तालिम प्रदान गर्न आवश्यक पहल गरिनेछ। नियमित बजार अनुगमन र नियमन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरी उपभोक्ता हित प्रवर्धन गरिनेछ। अनुगमन कार्यका लागि मापन योग्य सूचक तयार गरी स्वीकृत सबै योजना तथा कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने नीति लिइनेछ। उपभोक्ताको हितलाई ध्यानमा राख्दै बजार अनुगमनका क्रममा बजार क्षेत्रमा फेला पर्ने लापरवाही जन्य व्यवहार तथा कब्जालाई न्यूनीकरण गर्न दण्ड जरिवानालाई कडाइका साथ लागू गरिनेछ। अन्तर समन्वय तथा साझेदारीतर्फ रोजगारीको अपेक्षा गरेका युवाहरूलाई विभिन्न किसिमका आय आर्जन र सिप विकासका कार्यक्रममा कम्तीमा 25% लागत रकम साझेदारी स्वरूप गाउँपालिकाको खातामा रकम जम्मा गरे पश्चात मात्र साझेदारीका कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा निर्माण तथा सञ्चालन हुने योजना तथा कार्यक्रमलाई सूचीकरण गर्न खोज अनुसन्धान गरी बजेटको लागि सङ्घ प्रदेश र गाउँपालिकाको सहलगानीको सुचारू गर्ने नीति लिइनेछ। निजी क्षेत्रको सक्रिय सहभागिता अभिवृद्धि गर्न गाउँपालिकाबाट सहजकर्ता, उत्प्रेरक र नियामक निकायको भूमिका निर्वाह गरिनेछ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकार प्रयोग गरी विभिन्न स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गरिनेछ। कानुन निर्माण तथा कानुनी मामिला सम्बन्ध तर्फ स्थानीय तहको एकल अधिकार र साझा अधिकार सूचीमा परेका विषयहरूमा समयानुकूल र जनइच्छा अनुकूल कानुन निर्माण र संशोधन गरिनेछ। हालसम्म निर्माण भएका कानुनहरूलाई एकीकृत गरी प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। कानुन निर्माण तथा राजपत्र निर्माण तथा प्रकाशन सम्बन्धी अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। विकास कार्यमा मूल प्रवाहीकरणको नीति लिइनेछ। हरेक विकास कार्यलाई विपद जोखिमको दृष्टिले सुरक्षित र दिगो बनाउन संरचनागत, संस्थागत र कानुनी प्रक्रियामा आवश्यक परिमार्जन तथा परिष्कृत गर्दै लगिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीतर्फ गाउँपालिकाभित्रका सार्वजनिक जग्गा पहिचान तथा लगत तयार गरी संरक्षण गर्न वडा र समुदायलाई थप जिम्मेवार र सक्रिय बनाइनेछ। गाउँपालिकामा लामो समयदेखि समस्याको रूपमा रहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि सङ्घीय सरकार, प्रदेश सरकार, राष्ट्रिय भूमि आयोगसँग समन्वय गरी जग्गा धनी प्रमाणपत्र वितरण गरिनेछ। अव्यवस्थित बसोबासीका लागि राजस्व गणना विधिमा संशोधन गर्नका लागि सङ्घीय संसद र सरकारसँग निरन्तर पहल गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरणमा देखिएको कानुनी जटिलता हटाउनका लागि सरकारवालाहरूसँगको सहकार्यमा सङ्घीय सरकारसँग वार्ता र छलफल गरिनेछ। गाउँपालिकाभित्रका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित रूपमा अभिलेख राख्ने प्रयोजनका लागि नापजाँच नक्साङ्कन भइसकेकाहरूको हकमा न्यूनतम दरमा पूर्वाधार उपयोग सेवा शुल्क लिई राष्ट्रिय भूमि आयोगबाट प्राप्त निस्साको आधारमा जग्गाको अभिलेखीकरण गरिने कार्यलाई यसै वर्षदेखि थालनी गरिनेछ। अध्यक्ष महोदय, अब म दिगो विकासको स्थानीयकरण गर्ने तर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। दिगो विकासका लक्ष्यहरू, स्थानीयकरणका लागि तय गरिएका नीति तथा कार्यक्रमहरू। गरिबीको अन्त्य। गाउँपालिकाभित्र रहेको गरिबी निवारण गर्नका लागि कृषि तथा पशु क्षेत्रमा उत्पादन मूलक क्रियाकलापहरू सञ्चालन गर्ने तथा प्रधानमन्त्री रोजगार कार्यक्रम, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ सञ्चालन गर्ने। भोकमरीको अन्त्य। गाउँपालिकामा नियमित बजार अनुगमन गरी कृत्रिम अभाव, अस्वाभाविक मूल्य वृद्धि लगायतका क्रियाकलापहरू हुन नदिने। स्वास्थ्य र समुन्नत समाज। स्वास्थ्यमा पहुँच पुर्याउनका लागि एम्बुलेन्स सेवालाई थप विस्तार गरिने र विभिन्न शिविरहरू सञ्चालन गर्ने। गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारालाई पूर्ण गर्न पालिकाभित्र सञ्चालित विद्यालयहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका विद्यालय अनुदान कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता। महिला र पुरुष दुवै बराबर भन्ने नारालाई व्यवहारमा लैजाने प्रयास गरिनेछ र लैङ्गिक आधारमा हुने भेदभावलाई न्यूनीकरण गर्न लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वच्छ खानेपानी तथा सरसफाइ। सरसफाइको लागि फोहोर लुकाउने होइन, व्यवस्थापन गर्ने भन्ने कुरालाई नागरिकहरूलाई सजग बनाउँदै कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकालाई आगामी दिनहरूमा प्लास्टिक मुक्त क्षेत्र बनाउनका लागि विशेष पहल गरिनेछ। स्वच्छ ऊर्जामा पहुँच। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। मर्यादित रोजगार तथा आर्थिक वृद्धि। गाउँपालिकाभित्र सञ्चालन हुने प्रधानमन्त्री रोजगार कार्यक्रम, विभिन्न आय आर्जनमूलक कार्यक्रम तथा गरिबी निवारणका लागि लघुत्तम विकास कार्यक्रम जस्ता कार्यक्रमहरूलाई उत्पादन तथा व्यवसायसँग जोडिनेछ र लक्षित समुदाय तथा वर्गलाई केन्द्रित गरी कार्यक्रम सञ्चालन गरिनेछ र जनताको आर्थिक समृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग पूर्वाधार र नवीनीकरण। गाउँपालिका क्षेत्रभित्र रहेका भित्रका घरेलु साना मझौला तथा ठुला उद्योगहरू स्थापना गर्न उद्योगीहरूसँग आह्वान गरिनेछ। साथै गाउँपालिका भित्रका सडक, भवन लगायतका भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिइनेछ।
असमानता न्यूनीकरण। वर्गीय, क्षेत्रीय, जातीय असमानता हटाउनका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै असमानताको कारण पहिचान गरी न्यूनीकरणका लागि आवश्यक नीति अवलोकन गरिनेछ। दिगो सहर र समुदाय। गाउँपालिकाभित्रका शहरोन्मुख क्षेत्रहरूलाई आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गरिनेछ। जिम्मेवारपूर्ण उपयोग तथा उत्पादन। स्वच्छ खाना तथा उत्पादन तथा सामग्रीहरू नागरिकको सहज प्राप्ति गर्ने अधिकारलाई सुनिश्चित गर्न उत्पादकहरूलाई जिम्मेवार बनाई वस्तुहरूको गुणस्तरीय वृद्धिमा विशेष पहल गरिनेछ। साथै बजार अनुगमन नियन्त्रण गरिनेछ। जलवायु परिवर्तनमा तत्काल पहल। जलवायु परिवर्तन र यसले पार्ने सकारात्मक असर बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ भने भौतिक पूर्वाधार तथा बायोमिमिक्रीको अवधारणा क्रमशः लागू गर्दै लगिनेछ। जमिनमाथिको जैविक विविधताको संरक्षण। जैविक विविधताको संरक्षणका लागि तालतलैया, पोखरी, बर पिपल, पाटी पौवा लगायतका संरक्षण र सम्वर्धन गरिनेछ। शान्ति, न्याय र सशक्त निकाय। गाउँपालिका क्षेत्रभित्र शान्ति, सुरक्षा र अमन चयन कायम गर्न गाउँपालिकाभित्र रहेका सुरक्षा निकाय र नगर प्रहरीसँग आवश्यक समन्वय र साझेदारी गरिनेछ। साथै नागरिक न्याय प्राप्तिमा सहजता कायम गर्न स्थानीय न्यायिक समितिलाई थप क्रियाशील बनाइनेछ। लक्ष्य प्राप्तिका लागि साझेदारी। गाउँपालिकाको समग्र विकास लक्ष्यलाई परिपूर्ति गर्न समन्वय, सहकार र सहजीकरणका लागि विभिन्न सरकारवालाहरूसँग भेटघाट, छलफल, बैठक, सेमिनार, गोष्ठी आदि सञ्चालन गरिनेछ। समग्रमा गाउँपालिकावासीको माग र आवश्यकताको आधारमा स्थानीय निर्वाचनमा गाउँवासी समक्ष गरेको प्रतिबद्धता र सङ्कल्पलाई पुरा गर्न बजेट निर्माणदेखि कार्यान्वयनको प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गर्ने र खर्चमा मितव्ययिता कायम गरी वित्तीय जवाफदेहितालाई कडाइका साथ लागू गरी आर्थिक प्रशासनमा थप पारदर्शी र नतिजामुखी बनाउने उद्देश्यमा प्रस्तुत नीति तथा कार्यक्रम केन्द्रित रहेको छ। उल्लेखित नीति तथा कार्यक्रमहरूलाई मूर्त रूप दिनको लागि सबै तहका सरकार, आम स्थानीयवासी र सरकारवाला सबैको भूमिका रहने गर्दछ। प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्नु पूर्व सरकारवाला सबैको राय, परामर्श तथा सुझाव ग्रहण गर्दै सोही अनुसार तयार गरेको हुँदा स्थानीय सरकारले लिएको नीतिलाई यथासम्भव सबै पक्ष र क्षेत्रलाई समेट्ने प्रयास गरेको विश्वास व्यक्त गर्दछु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनु हुने विषय विज्ञ महानुभावहरू, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र, विषयगत समितिका संयोजक, कार्यपालिका सदस्यहरू, गाउँसभाका सदस्यहरू, गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँपालिकाका हरेक गतिविधिको सत्य तथ्य सूचना प्रवाह गरी सहयोग गर्ने सञ्चारकर्मी मित्रहरू, शिक्षक एवं राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै गाउँपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, गाउँपालिकाका कर्मचारीहरू, मतदाता र सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध वर्गमा हार्दिक अपिल गर्दछु। धन्यवाद।
आजको बैठकको कार्यसूची प्रारम्भ हुन्छ। कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 81-82को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम दायाँतर्फ रहेको सचिवालयका कर्मचारीहरूलाई टिपाउन सक्नुहुनेछ। अब 81-82को नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिन सर्वप्रथम सदस्य श्री लेखा राहाडीलाई अनुमति दिन्छु। समय 3 मिनट निर्धारण गरेको छु।
कञ्चन गाउँपालिका गाउँसभा 16औं अधिवेशनका सभा अध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, वडा सदस्य, कार्यपालिका अनि सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, यो 81-82को नीति तथा कार्यक्रममा सम्पूर्ण कुरा लेखनमा ठिकै लाग्यो, मेरो सहमति भयो। यसमा पनि मुख्य क्षेत्रमध्ये एउटा दानापुरमा रहेको शवदान छुटेको छ, यसमा टिपिदिनु होला।
बुदा नम्बर
बुदा नम्बर पर्यटनतर्फ छ, यो 28मा। धन्यवाद। अर्को एउटा सुपदेउराली ग्रिड पार्क पनि छुटेको छ, यसमा यो वारीको हो कि पारीको यो हामीलाई जानकारी भएन। यसमा सुपदेउराली मन्दिर मात्र लेखेको छ, सुपदेउराली ग्रिन पार्क पनि छुटेको छ।
ज्यूलाई अनुमति दिन्छु। समय 3 मिनट।
म फेरि तेस्रो पटक दोहोरिएको छु। पर्यटनतर्फ भर्खरै लेखाजीले भने जस्तै मलाई छोटो यसमा गुनासो या के हो म थोरै भन्न चाहन्छु। यो कार्यक्रम नीति तथा कार्यक्रम ल्याउँदा हामीले चाहिँ सबैको हातमा यो बुक हामीले देखिरहेका छौँ, पाइसकेका पनि छौँ। यसपछि हामीले टिपाउनुको यो समावेश हुन्छ या हुन्न, त्यसपछि यो अब समावेश हुने भए भन्न पर्यो, होइन भने चाहिँ किताब मैले भर्खरै श्याम सरकोमा बाहिर पनि देख्यौँ, यो चाहिँ चाङको चाङ लागिसकेको छ। यसमा चाहिँ यो समावेश हामीले भनेका कुराहरू समावेश हुन्छ या हुँदैन, यसमा पनि स्पष्ट पार्नका लागि अनुरोध गर्न चाहन्छु। यसै बिचमा कञ्चन गाउँपालिका वडा नम्बर 5 मा रहेको पर्यटकीयतर्फ भनेर यो अनुमानित हो या फाइनल हो, यसमा चाहिँ वडा नम्बर 5 मा रहेको चित्रकुटी वृद्ध आश्रम, यो चाहिँ वृद्ध आश्रम नभएर
छुट्टै वृद्धाश्रम छुट्टै यताको त्यो
त्यो भएर चाहिँ यो चित्रकुटी चाहिँ हामीले कार्यक्रम गर्ने सभाहलको रूपमा प्रयोग गर्दै आइरहेका छौँ। अनि त्यही नजिकै वृद्धाश्रम भनेर म त्यही नजिकैको बासिन्दा भएको हुनाले चाहिँ वृद्धाश्रम मैले देखेको छैन। त्यो म आमासम्मको भवन छ, मन्दिर छ, अनि यो वृद्धाश्रम चाहिँ मैले देखेको छैन। चित्रकुटी चाहिँ सभाहल हो। अनि त्यो सँगसँगै चाहिँ कोठीताल हाम्रो खानेपानी नजिकै विगत लामो समयदेखि रहेको छ कोठीताल, यसमा समावेश गरियोस् भन्न चाहन्छु। र त्यसै गरी हाम्रो वडा कार्यालय अगाडि रहेको देउराली ताल भन्ने गरिन्छ, त्यसलाई पनि हामीले पिकनिक स्पटको रूपमा प्रदेश सङ्घबाट विभिन्न किसिमका बजेटहरू परेर त्यसलाई स्तरोन्नतिको रूपमा लगिरहेका छौँ। यसमा चाहिँ टिपोट गरेर अब कापी नै चेन्ज गर्नुहुन्छ कि के हो, अब कसरी हुन्छ, यो चाहिँ यो समावेश गरियोस् भनेर चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिने कार्यक्रम समाप्त भएको हुन्छ। सभाका सदस्यज्यूहरू, अब म छलफलमा उठेका विषयवस्तुको बारेमा जवाब दिनको लागि अध्यक्ष श्री नवराज ढकालज्यूलाई समय दिन्छु।
खास गरी नीति तथा कार्यक्रममा हामीले प्रस्ताव गरेका अहिलेसम्म भइरहेका र भोलिका दिनमा हुने यस्तै पर्यटकीय क्षेत्रहरू त्यहाँ लेख्दै गएर लास्टमा लगायत भनेका छौँ। हाम्रो गाउँपालिकाका सबै वडामा भएका एक एक गरेर खोज्दै जाँदाखेरि योभन्दा धेरै छन्, अरू वडाहरूमा पनि छन्। हामी कहाँ धेरै मन्दिरहरू छन्, धेरै तालहरू छन्, धेरै कुराहरू हामीले व्यवस्थित गर्नु छ। जस्तै 5 नम्बरको तालकै कुरा गर्ने हो भने यसलाई दाङको धारापानीमा एउटा निजी क्षेत्रको सहकार्यमा एउटा व्यवस्थापन गर्ने अभिप्रायले त्यहाँ काम भएको छ। त्यससँग जोडेर त्यहाँ जस्तै व्यवस्थापन हामीले पनि गरौँ भनेर सामुदायिक वनसँग भोलि हामी भ्रमणमा पनि जाँदैछौँ, त्यो हेरेर आएर त्यो नमुनालाई कपी गरेर हामीले काम गर्छौँ। त्यो भएको हुनाले अर्को कुरा के हो भने ती क्षेत्रहरू अहिलेसम्म गाउँपालिकाले आफ्नो मातहत ल्याइसकेको पनि छैन, सामुदायिक वन अन्तर्गत छन्। त्यसलाई थप व्यवस्थित गर्दै हाम्रो मातहत ल्याउँदै नयाँ सिर्जना गर्दै जाने कुरा भएको हुनाले यो कुरा अघिल्लो वर्षको नीति तथा कार्यक्रममा भएको कुरा हाम्रो कपी गरेर राखेको। यो वर्ष त्यो क्षेत्रमा हामीले थपेनौँ, अघिल्लो वर्ष नै छुटेछ, अघिल्लो वर्ष छुटेको कसैले औँलाउनु भएको भए त्यही बेला थपिन्थ्यो। अब यो औँलाइसकेपछि हामीले हाम्रो रातो किताब प्रकाशन गर्ने बेलासम्म छुटेका कुराहरू त्यहाँ समावेश गरेर हामीले प्रकाशन गर्छौँ र त्यसमा फेरि लेख्न छुटे पनि जस्तै थारू सङ्ग्रहालय, मगर सङ्ग्रहालय लगायतकामा हामीले कन्टिन्यू बजेट विनियोजन गरेका छौँ। नीति तथा कार्यक्रममा त्यो शब्द उल्लेख गर्न छुटे पनि बजेटले समावेश गरेका छौँ, बजेटले त्यसलाई समावेश गरेर अगाडि लैरहेको हुनाले छुटेका कुराहरूलाई हामीले इन्टेन्सनली छुटाएको होइन, लेख्दै जाँदाखेरि कहीँ छुटेको रहेछ, त्यो बाहेक धेरै पनि छन्। अब हामीले संरक्षण गर्नुपर्ने अलिक धेरै ताल छन्, हामी कहाँ अरू तालको पनि नाम आएन भन्ने आउन सक्छ, त्यो होइन लगायतका यो त उदाहरणको लागि जस्तै भनेको त्यहाँ जस्तै यिनै हुन्, यस्तै अरू पनि छन् र ती सबैको संरक्षण गर्ने दायित्व गाउँपालिकाको हो। यसलाई संरक्षण गर्दै व्यवस्थित गर्दै लैजान्छ भन्ने कुरा हामीले राखेका छौँ। जहाँ जस्तै अब तुलसीघाट आउँदै गर्दा दानापुरको घाट किन आएन भन्ने कुरा सोध्नु स्वाभाविक हो र हामीले चाहिँ त्यसरी छुटेको भएको हुनाले त्यसमा समावेश भएर जान्छ। अन्य केही छ भने भन्नु नभए यसलाई अब प्रक्रियामा अगाडि बढ्न अध्यक्षज्यूले पक्कै पनि गर्नुहुनेछ। म बिदा लिन्छु। हस्, धन्यवाद।
81-82 को नीति तथा कार्यक्रम सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला।
अलि चिच्याएर भन्नु पर्यो।
यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सर्वसम्मतले पारित भएको छ। हुन्न भन्ने आवाज नसुनिएको तसर्थ कञ्चन गाउँपालिकाका श्री अध्यक्ष श्री नवराज ढकालज्यूले प्रस्तुत गर्नुभएको कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 80-81 को 81-82 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको घोषणा गर्दछु। आजको बैठकको कार्यसूचीमाथिको छलफल यही अन्त्य हुन्छ। अब अर्को बैठक मिति 2081 साल असार 10 गते बिहान ठिक 8 बजे बस्ने गरी आजको पहिलो बैठक अन्त्य भएको घोषणा गर्दछु।